सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ र त्यहाँ प्यान्च हाम्रो केटाहरू चाहिँ ओहो गाह्रो। ल केटा, आजको चाहिँ हाम्रो मेन काम चाहिँ के छ भने चाहिँ रोके म देखाउँछु है। आजको एकदम धेरै कमेन्ट आयो, मलाई पनि पर्सनल्ली उस गर्नु मन लागिरहेको थियो होइन। कुरा चाहिँ के हो भने चाहिँ नयाँ चप्पल किन्नु पर्ने हुनेछ, किनकि मेरो यो वान अफ the favourite चप्पल हो होइन। पछाडि धोजु पनि भएको देख्न सक्छ। यस्तो मनपर्छ कि मलाई यो चप्पल होइन। र यो चप्पल चाहिँ लाउन त मिल्छ, नलाउन मिल्ने होइन अहिलेसम्म होइन। तर तलको चाहिँ अलिक गान्डै भयो कि चिप्लिने, त्यो पानी सानीमा चिप्लिने। अनि मलाई नढाँटी किन भनेको पर्सनली मैले अहिलेसम्म जिन्दगीमा लगाएको चप्पलहरूमा यही चप्पल हो कि सबसे मन परेको कि मलाई के वान अफ the best चप्पल के। जेमा पनि सुहाउने, प्यान्ट कट्टु जेसुकै लाओस् न, जेमा पनि सुहाउने चप्पल हो कि यो। तर अफसोस यसको चाहिँ आयु सकिसकेको छ। अनि यो चप्पल चाहिँ मलाई चाहिँ मेरो भाइले दिएको हो, विश्वास भाइले पनि दिएको हो। त्यसले लगाएको थियो, त्यसलाई ठुलो है के भयो भने ए चिप्लेको चिप्ले भयो भनेर मलाई दिएको थियो। तर मलाई चाहिँ यस्तो मन परेको थियो नि होइन, तर छोड्न त मन थिएन। तर हेर आज अर्कैवाला चप्पल किन्छु होला, अब केही पाएन नि यस्तैवाला चप्पल खोज्छु म, अनि यस्तैवाला किन्छु म। तर के हुन्छ थाहा हुन्छ एकछिनमा। त्यो दुईवटा चप्पल चाहिँ किन मनपर्छ भने चाहिँ अर्को कुरा चाहिँ हेरे कस्तो हुन्छ भने चाहिँ म चाहिँ हेर्न यो दुईवटा भुतुले जस्तो छ कि हेर्न ल, सेम कि यही दुईवटा जस्तो छ कि यो हेर्न, यो चप्पल जस्तो कि हेर्न यो आया, यो भित्र राखिदिनु भयो चप्पललाई। सर यहाँ त उस पो लगाएको छ त यार, टुथपेस्ट यार, कस्तो सेतो हो मुजी, त्यो अर्कै कुरा जस्तो के। आज चाहिँ धोका भयो। ए आमाले के हो बनाइदियो भन्थ्यो यार खानेकुरा यार, आमाले के हो खा भन्थ्यो यार मलाई यार बिहान। के ओ आमाले के गर्दैछ अरे मलाई तल के हो के दुई तिनवटा खानेकुरा भन्थ्यो के हो के ए अँ जेरीपुरी। ओ हो ए यता आइज माकडक्स, खोइ कहाँ गयो त्यो लुकेछ खोइ चाँडो चाँडो एउटा चाँडो चाँडो न्यान्सी बहिनी।
थाहा कि दाइ।
न्यान्सी बहिनी टेन्सन छ यार।
न्यान्सी होइन कि यान्सी हो।
यान्सी यान्सी। आजको कोट अफ the day चाहिँ my name is not Yancy, it's Yancy होइन।
Yancy.
के अरे आज quote of the day? My name is not Yancy. खोइ भन।
के भन्ने?
My name is not Nancy.
एकछिनै हो। मम्मीसँग बोल्दै थिएँ।
My name is not Nancy.
My name is not Nancy. My name is Yancy.
होइन होइन मिलेन। My name is not Nancy, it's Yancy. के रे?
My name is not Yancy, Nancy, it is Yancy.
Yes, आज कोट अफ the day त्यही हो है केटा। त्यो आज कोट चाहिँ त्यो किन हो भने चाहिँ केटा म चाहिँ कसैको नाम नबिगार के होइन त बहिनी, त्यही हो त होइन। ल दादाको भोजनालय चाहिँ यो। ल केटा मिठो भोजन के हो यता के भइरहेछ, उयो त उयो गरिरहेछ त। ल केटा मिठो भोजनालय हानेपछि चाहिँ हामी चाहिँ च्याट लाएर वर्कसपतिर गएर छौँ। र वर्कसपतिर चाहिँ खोइ केटाहरू के गरिरहेछ यहाँ डट बाइकमा केटाहरू होइन, बिजोग छ जिन्दगी। यता यहाँ लोडा लसुन गरिरहेको छ यता चाहिँ। ओहो के भयो बाइकलाई? हत्तेरिका यो भेन्स भाइ म चाहिँ धोकेबाज हेर भेसली फोन पनि नउठाएको त्यो दिन यार, किन हो भाइ धोका? यस्तो बवाल भयो मलाई।
के भन्नु, क्यामेराभित्र नभन्न बल्ल जस्तो क्यामेराभित्र।
के भएको भन न, भन बालै भएन मिला।
यस्तो बाहिर गएको थियो कि दाइ, भाइहरूसँग नाइट आउट।
ए भाइहरूसँग नाइट आउट ए।
ट्याक्कै त्यो दिन आएछ, त्यो बेला नाइट आउट गएको थियो नि, त्यो बेला बिहान उठ्नै नसकेर दाइ सिधै दिउँसो 2 बजीतिर
अँ। ए बवाल भयो नि भाइ यार, तर
राइड मिस भएछ।
तिमी त
फोन दुईचोटि आएर रहेछ दाइ।
लाम्टो कतिचोटि गर्छ नि मलाई त्योभन्दा। ल ठिक छ केटा, भाइ पनि जाने भन्थ्यो तर लास्ट मोमेन्टमा उस गरिदियो, ठिकै बनाएको तर बाइक धोजो हुन्थ्यो यार तिम्रो यार। ए यतापट्टि चाहिँ भ्यान्सहरू, ओ my God के हो बाबु भनेको बुढी गएको त म चाहिँ गयो बहिनी।
गयो।
ए रमाले बुद्धिको बुढी गायब है केटा। के खानु लाग्यो त? ए अब जिन्दगी रोटी हो भात होइन। अब
भात हुन्छ। भात खानु पऱ्यो नि बेलुका यस्तो दुईजना पालो पालो।
कसले बनाउँछ त?
हजार भाडा मस्काउने।
तपाईँ 5000, म 5000 हालेर सानो मिनी फ्रिज लिउँ, तरकारी दिर्कै पर्ला त।
ए डेन्जर दिने कहाँ 10,000 पर्छ त नि मिनी फ्रिजलाई?
पर्दैन त्यति नै।
4-5 हजार हो कि 3500 पर्छ?
त्यो तरकारी सरकारी राख्न मिल्यो भने।
डेन्जर दिने त यार यसले त हेर।
के छ विचार?
के छ विचार? विचार त ठिक छ नि, होइन त?
विचार ठिक हो, पैसा छैन होइन। ए आमा, जिन्दगी। विकास दाइले भ्लग हेर्दैछ भने विवेक भाइलाई चाहिँ डोजर चाहिँ किन्ने रहेछ है विकास दाइ। मैले पनि भर्खर देखेको होइन, अस्ति विकास दाइले पैसा दिएको थियो नि त, डोजर किनिदिए है भनेर। तर म चाहिँ विवेकले लानै बिर्सेछ यो। म चाहिँ दिनुपर्छ नि, सम्झेनस्?
चलाउँदै चलाउनु।
जे वहाँ गएर त लु लु के गरोस् त नि म चाहिँ गाउँमा।
गाउँ यति
ल केटा, खास चाहिँ आज भ्लग बनाउँदिनँ बनाउँदिनँ भन्थेँ होइन, तर मेरो भाइ कहाँबाट आएको रे?
लेखनाथ।
लेखनाथबाट आयो। अनि मलाई के सोध्यो?
भ्लग बनाउने होइन दाइ।
मैले बनाएँ, अनि के भन्न चाहन्छ त?
सबैले होइन।
गयो भाइ, ल।
दाइलाई सपोर्ट गरिदिनु सबैले। त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। भाइ चाहिँ हाम्रो पुरै लेखनाथबाट सपोर्ट गर्न आएको थियो है। एक्लै आएको?
होइन, अब मुभी हेर्न जानुभयो।
ए, मुभी हेर्नु को?
मम बाबा।
ए, अनि तिमीलाई चाहिँ लाभा छोडिदिएको?
होइन, म हेर्दिनँ भनेर आएको।
कुन चाहिँ मुभी हेर्न गएको त आमा? ए, गाउँथली। दामी रुवाउँछ अरे त त्यो फिल्मले त।
अब मलाई थाहा छैन।
थाहा छैन, हेर्दा नि हेर्दिनँ। ल ठिक छ केटा। ल केटा, निन्द्रा लाग्छ रे भाइलाई, त्यही भएर हेर्दैन रे। ल त ग्याङ्स्टर ड्रिपी बोय आयो त केटा हो यार, होइन होला यस्तो त यार। खोइ त नि उस टप कहाँको?
अनि साथीलाई दिइहाल्थ्यो नि हिजो।
को साथी? ए मनिषलाई। ए ए, कहाँ हो त नि साथी?
मनपुल गएको थिएँ, कफी खान नगएर साइको।
ए।
म त लाइट आएर
आयो नि भर्खरै आयो यार। दुईजना चाहिँ बच्चाहरू रोब्लक्स रे। यता चाहिँ हाम्रो बुद्ध दाई आयो धेरै पछि फेरि। हाम्रो बुद्ध दाईको त खुब टुरिङ चलिरहेको छ त दाई तपाईँको।
टुरिङ।
अब कहिले हो त थाइल्यान्ड?
थाइल्यान्ड अब नेक्स्ट इयर होला जस्तो। यो त्यो स्क्याम रहेछ, समातेछ तिनीहरूलाई त, पुलिसले समातेछ अस्ति।
दाइले चाहिँ अस्ति चाहिँ के हो गर्न जाँदाखेरि चाहिँ चिट्टामा के परेको रे दाइ?
2 नाइट्स 3 डेज थाइल्यान्डको लागि आउनुहोस् भनेर बोलाएको, गएको त 4-5 लाख हो अरे, तर 2 लाख मात्रै तिर्यो हुन्छ अरे, पछि गएर त पुरा चेन्ज के, स्क्याम रहेछ।
स्क्याम रहेछ, धन्न परेन।
पर्दै पर्दैन यार।
त्यही त नि, स्क्याम रहेछ।
तर त्यत्रो पर्दैन दाइ, तर त्यो भएको भए चाहिँ राम्रो थियो क्या, अफर चाहिँ भन्ने भयो क्या।
म नि त्यही।
कति दुईजनालाई, कतिजनालाई चाहिँ?
चारजना आमालाई।
अनि त्यो भए त राम्रो, 2 लाखमा। तर स्क्याम रहेछ नि त साथी त्यो।
पैसा खाएर भागिदिने रहेछ क्या, नआउँदो रहेछ।
दाइ धन्न परेको।
दिनै लाग्यो नि।
है।
पैसा यस्तो रे, 5000 10,000 एडभान्स छोडी नै हुन्छ, तर आज बुक अलिअलि पैसा दिएर बुक चाहिँ गर्नुपर्छ यो प्राइसको लागि।
5000 भन्ने नि आयो नि त।
त्यस्तोहरू रहेछ, स्क्याम रहेछ कि।
धन्न परेन।
परिएन नि।
तेरि ल ठिक छ केटा। दाइ चाहिँ खुब डुल्ने कार्यक्रम रहेछ। हिजो यो अस्ति कहाँ गयो भन्थ्यो तपाईँ?
मनोकामना।
मनोकामना के माग्नु भयो त नि? बुढी माया, बुढी पायो होइन, अब सानो बुद्धि बुद्ध आइज भित्र।
भनिदिइहाल्यो मनको कुरा सोधिदियो।
ए दाइको अब के चल्दैछ प्रोग्राम?
प्रोग्राम हुँदैछ।
ल ठिक छ केटा, अर्को वर्षसम्म आउने भन्ने प्रबल सम्भावना छ होइन। Best of luck.
कपाल काटेर आएको?
दाइको हल्का पेट घटेको हो कि हो?
बढेछ अलिकति यार।
हो यो अब अरू के होइन दाइ, अब यो पेट हल्का मात्र मिलायो भने बवाल, अरू सब ठिक छ यार होइन। ल केटा, त्यत्तिकोमा हाम्रो लेखनाथको भाइ अघि भर्खरै आएको थियो भने अहिले चाहिँ कहाँबाट आयो अरे भाइ?
नेपालगञ्ज।
अहिले चाहिँ नेपालगञ्ज होइन, यो चाहिँ नेपाल लेखनाथ हो नि त भाइ, होइन त नि? कहाँ हिँड्न आएको त अनि?
म चाहिँ नेपालगञ्जबाट आएको।
कहाँ जानु ला?
भेट्न।
ए होइन होला, होइन होला।
दाइलाई भेट्न त पोखरा आएर भेटेको दाइलाई।
होइन, कहाँ ट्रेकिङ स्ट्रेकिङ जानु लाग्यो क्या?
ट्रेकिङ भन्दा पनि दाइ घुम्न आएको थियौँ हामी।
कहाँसम्म?
हामी कहाँसम्म, यो लमजुङसम्म आएको थियौँ भाइको घर। फेरि पोखरा नजिक भयो नि त, हजुरलाई भेटेर जान त।
आम्बो, नेपाल स्टेट आउट अफ नेपालगञ्ज चाहिँ आम्बो।
फेरि नेपाल।
यता चाहिँ not hunting भइरहेछ है, नट भेट्टाएन रे, गाह्रो। फाइनली अब हामी जान लाग्यो, जाने यसमा चलाउँछस्, चलाउनु मन लाग्यो। ल फाइनली आज चप्पल किन्नु पऱ्यो हामीलाई, पानीले रोकेर रोक्नु सक्दैन, पानी त परेछ कि। ए लातो खिच त भाइ, म झिक्छु।
चाबी होइन।
यहाँ छ क्या?
आज पानीले पनि जसरी नै माछा लास्टमा केही पाएन भने म चाहिँ हात्ती चप्पल भनेर नि किनेर आउँछु म।
फेरि मैले हालिदिएँ है, फोन गर्थेँ है तपाईँलाई,
माचिङ केटाहरूले अति भन्यो होइन, प्लस मलाई पनि अरू किन्न मन लागिरहेको थियो कि, तर चप्पल भने जस्तो पाएन कि।
मैले फोन गर्थेँ है तपाईँलाई।
अब भाइकोमा नि गएको हो, अस्ति नै भिडियो नै बनाएको थिएँ मैले यार, त्यो हालेँ कि हालेन होइन।
यहाँ
भाइकोमा नपाएर हो खास त मैले, नत्र त भाइकोमा जान्छु नि त म। त्यो
दाइ, दाजु, क्याप्टेन
कहाँ जाने चाहिँ अब?
मलाई ट्रेड मल जाऊँ,
दाजु।
ट्रेड मल?
त्यो चप्पल हेर्न जाऊँ साथी यार। मलाई त्यो मैले लगाउँछु नि कालो, त्यस्तै पाराको किन्ने भनेको कि।
ए त्यो अहिले ओपन नभएको आँखा नि राम्रो।
हेरौँ न त, कहाँ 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 कहाँनिर
4500। उसमा जाऊँ तल पृथ्वी चोक। स्टोरी सु भन्ने छ क्या।
हो, हेरौँ न त, जाऊँ ल। बाबु पुरै उसमा सुजुकीमा। ओ my God, मेरो अस्ति सुजुकी ढोजो बनाएको यही हो मा चिकन फेरि जी चरा मा चिकन खुब फर्ममा छ केटी पटाएर। लगडा साथीले चाहिँ यता विधि चोकतिर ल्याएको छ क्यारे होइन, हेरौँ कस्तो पाउँदो रहेछ चप्पल। मन परेन भने अरू ठाउँ जाउँला। कपडा पनि हेर्न सानो छ के, लङ स्लिभ छ यार। चिकन साथी म चाहिँ कहाँ ल्याएँ यार, म चाहिँ यार के बिलबुक रिन्यू गर्न आएको क्या, के चिनेको पसल हो क्या? ओ my God, के हो यहाँ हो?
हो यो सु भन्ने
यो रन म त यहाँ हो।
सुजहरू
लगडा पुरानो जुत्ता किन्ने दोकान ल्याएँ हामीलाई चाहिँ। ओए रन म त के हो यस्तो पुरानो जुत्ता यहीँ किन्छौ कि क्या तिमी मुला? स्टोरी सुज रे, यहाँ त फर्स्ट टाइम आएको यार। हो क्या पुरानले डेन्जरवाला चप्पल देखेछ भन्थे यहाँ। खोइ कुन चाहिँ भनेको साथी?
भ्याइएछ साथी, भ्याइएछ क्या।
कस्तो वाला थियो र?
अस्ति पर्छ भन्ने लाग्थ्यो त।
देखाउनलाई भिडियो।
राख्नु जस मैले भन्न खोजेको चाहिँ यही हो कि मन पऱ्यो परेन भनौँ न।
चप्पल चाहिँ लास्टमा पुरानले कुन होइन, मन त पर्छ कि
तिमीलाई भत्ता पनि मनपर्ने टाइपको थियो नि त, तिमी झन् अग्लो हुन्छ त।
यो त, तर अलि उसै हो कि अलिकति यो के भन्छ अरे लो क्वालिटी, फेरि प्राइस पनि लो नै होला नि त। ट्राई त गरौँ। अनि यो पनि मलाई मन पऱ्यो। अब मैले अस्ति पसल भाइको होइन खास, यो अर्कै त्यो प्यारीहरूको हो यो।
त्यो प्यारीको लागि होला होइन, व्हाइट कलरमा
त्यसको तिनीहरूको लाएर हिँडेको थियो। यो त भाइकोमा पनि थियो त, तर त्यसको पनि साइज थिएन क्या।
सिसो
होइन विश्वास भाइकोमा। लगडा चप्पल चाहिँ यस्तो देखेको चाहिँ, तर साइज चाहिँ मिलेको छैन कि, अहिले योभन्दा ठुलो नापौँ ब्ल्याक र सेतोमा। तर कलर त यो पनि राम्रो राम्रै छ है, फोहोर नहुने कि हामी जस्तो म जस्तो फोहोरीहरू लगाउनलाई। यो अट्नु त अट्छ नअट्ने होइन, तर उस भयो कि कहाँ हल्का उस गर्ने फ्रिली लाउँछ नि त फेरि होइन। हेर्न कहाँ झुन्डाएर त कहाँ भयो त
होइन यो बढी सानै भयो कि तिमीलाई त भयो भने एक साइज ठुलो हुने, दुई साइज ठुलो भित्र सिल्छ
मलाई हुन्छ होला खै लाउनु मेरो खुट्टालाई।
यो तँलाई सुहाउँछ होला। यही कलर त भाइकोमा पनि छ कि, यसलाई पनि सानो भयो जस्तो लाग्यो है अलिकति।
भित्र।
यसलाई पो चेक देखेको छ त खै।
ओजी
ऊ त्यहाँ बस त, ऊ त्यहाँ बस्न।
दुइटा आउँछ कि फेरि यसमा।
ओए आम्बो क्या
विथ फिटिङ।
क्वालिटी हेरिरहेको छ जिनिस हेर त।
यहाँबाट नि फरक हुन्छ। यो त मलाई विनोदले सिकाइरहेको छ नि त,
डोरी हुन्छ कि
सिलाइ।
सिलाइ।
अनि यो पनि फरक हुन्छ क्या,
हेर्नु सेम जस्तो देखिएन तर होइन सेम देखिएन।
यही फरक हुन्छ सुन्न, यही अनुसार फरक, यही पनि फरक हुन्छ।
पैसा अनुसारको माल हुन्छ नि त भाइ, त्यही त हो त कुरा। ल केटा बल्ल मान्छे जस्तो देखियो यार।
फियरलेस
अहिलेसम्म केही देखेको
म चाहिँ सेतो लिनु पर्ला जस्तो छ केटा, तर यो चाहिँ साइज सानो रहेछ कि। यो चाहिँ त्यो हाई क्वालिटी त होइन कि, तर यो अहिले काम चलाउ होइन, काम चलाउको लागि। र मन त पर्ने ब्ल्याक हो, तर मैले लाउँदा चाहिँ अलि लोडो लोडो लागेको। खै भाइ देखाइदियो त्यता। के नसुहायो के नसुहायो।
भयो मलाई।
अनि पछि चाहियो भने ब्ल्याक नै लिनु पर्ला नि त होइन। अहिले हेर्नु के हो के लाग्यो जस्तो भयो कि लाइक त्यो उस जस्तो क्या, के भन्छ र,
ट्युब
ड्याम जस्तो देखियो कि। यो कपडा नसुहा हो, हाफ प्यान्ट लायो नि त।
हाफ प्यान्ट लाएर हो क्या,
ल ल हाफ प्यान्ट लाएँ अरे
ल साथी त्यो त सुहाइरहेको छ हो यार, सेक्सी देखिरहेको छ यार।
सेक्सी काल्प्स
सेतो भएर
सेतोको झ्याउ भनेको फेरि त्यही फोहोर हुने मात्र त हो त होइन, नत्र त सेक्सी देखेको छ कसम साथी यार।
हरिप छ त काल्प्स त दाइ। ओए
है
अलि धेरै देखाउनु मन लाग्छ के अरे अझ।
ओए
राम्रो छ नि साथी यार, के यार हेर न ल।
कहाँ र
छैन
दादाको त्यहाँ पिस अनि लभ लभ लभ
पुरन दाइ हेर्नु तिनवटा लाइन छ, तिन पिस छुट्टै
त्यहाँ तिनवटा रे भाइ, बिचमा नि यत्रो छ लाइन।
होइन
त्यही खिचिरहेको।
हो कि क्या।
तिमीलाई थाहा छैन भने पुरन दाइ लाउरे अटो रिटायर भएर आएको है।
एकचोटि भएर साथी काठमाडौँ जानुपर्छ र हामी यहाँको घुम्नु।
जाने भनेको त अनि बरु पहिला काठमाडौँ जाऊँ क्या, उता जानु भन्नु
कहिले जाने भनेको? के कामले
घुम्ने रे।
एउटा काम छ ओपनिङ
फटा।
भन न, अनि काम हो क्या?
त्यही काम।
भने त मैले ओपनिङकै स्टोर।
के ए ब्यान्स जान्न साथी, म त पैसा दिएँ भने मुख देखाउनु जान्न, न त जान्न, त्यहाँ त म जान्न।
ग्याजेट प्लस।
ल केटा एकछिन हाम्रो भित्री कुरा हुन्छ। दादाहरूले चाहिँ किनिसकेको छ होइन।
तिनवटा भयो, तिनवटा भएपछि त भयो नि।
अब
ए होइन भन्छ यार।
ठिक छ साथी, त्यति ठिकै हो, राम्रो प्राइस हो होइन होला यो त। ए त्यो नि हो, कहाँ त्यो हो नि, म त कालो र सेतो मात्र हो साथी यार।
तिमी दुइटा हेर न, एउटा भयो ल, एउटा सेतो मलाई।
त चाहिँ किन्दैनस् बाबु? वा
मसँग त छ त पहिला।
ल केटा दादाहरूको चाहिँ सपिङ भयो यार। साथीले फर्स्ट टाइम ल्याएको अरे यहाँ यार।
ए
यहाँ चाहिँ डेन्जर डेन्जर जुत्ताहरू पाउँदो रहेछ केटा, मलाई थाहा पनि थिएन कस्तो यार।
पाउँछ, राम्रो हुन्छ, फेरि हुन्छ यहाँ कहिले कहिले सेलहरू गरिरहेको हुन्छ।
ओके के हुन्छ? ए हो र, तिमी मलाई सेल सेल हेर्दै बस्छौ हो डेन्जर।
होइन म त थाहै हुन्न, म अब आज नि के किन्यो भनेर हिँडे हो नि त, किन्छु भनेर हिँडेकै होइन नि त, थाहै हुन्न कि के किन्छु भनेर।
ल केटा एकछिन बसेपछि चाहिँ हामी एकदम दामी ठाउँ जान्छौँ है त साथी।
त्यहाँ त देखाउनु हुन्न यार।
तिनटै त्यहाँ हाल्यो कि तिनटै लिएर गइदिउँ क्याफे, तिनटै क्याफे लिएर गइदिउँ।
बालै भएन नि साथी, के भयो त? ल महाकाल छ। अँ राजा मैले पालिदिने हो क्या साथी तिमीलाई यार। ल धन्यवाद ब्रदर धेरै धेरै फर सच गुड अफर।
Thank you दादा।
होइन साथी चप्पल ल केटा दादाहरूले चप्पल किनिसकेछन् के अरे।
राम्रो हो प्राइस होइन त नि?
हो पुरानोलाई मात्र है यतिमा फेरि।
बाई बाई।
ल केटा त्यस्तै छ कुरा चाहिँ जिन्दगीमा होइन। चप्पल पनि किनियो अहिले घर त्यो मुजीहरूले चाहिँ अब भन्न पर्ने कि दादाको सेम चप्पल मुजी घर गएर देखाउँछु मुजी दादाको चप्पल मुजी कस्तो छ भनेर। हौ त्यो लैरहेको छु चप्पल लैरहेको छु त्यो पुरा।
कलेक्सन।
अनि हामी चाहिँ यो स्टोरमा आएको थियौँ, यो स्टोरी सुज एन्ड क्लोथिङ। म जिन्दगीमा फर्स्ट टाइम आएको, कसम ढाँटे होइन। म फेरि नढाँटे किन भनेको यो दोकानहरू डुल्दै हिँड्दैन क्या। अनि साथीले उता एउटा ठाउँमा छ बवाल पाउँछ चप्पल भन्नला, अहिले चलेको चप्पल हो, तर त्यो हाई कपी होइन केटा। हामीले किनेको भर्खरै चाहिँ हाई कपीलाई त महँगो नै पर्छ, प्लस पोखरामा खासै ठाउँमा पाउँदैन कि, त्यही भएर हामीले यहीँ किन्नु पर्यो अहिले। अब हामी जान्छौँ अर्को ठाउँ। केटा साथी हो यार, 81 यार चप्पल किन्न हिँडेको मान्छे म चाहिँ टोपी किनेर बसिरहेको छु यार। माछालाई यार दादाको नयाँ टोपी है केटा, पुरै दादा अब लौरे हुन नसके पनि हाम्रो दिदीले डह्रो हेरिराख्नु भएको छ यताबाट होइन। लौरे हुने सपना पुरा नभए पनि हामी चाहिँ ओए लामो पानी पऱ्यो त बे। ल तर त्यस्तो कुरा छोडिदिउँ केटा। अब चाहिँ हाम्रो साथीको अलिकति थोपडा बिग्रिएछ कि होइन, थोपडा बनाउन जानुपर्ने हुनेछ होइन साथी। मैले अब म मेरो थोपडा यस्तो चिक्ना यस्तो के भन्छ अरे, 50 वर्षको उमेरमा पनि स्विट 16 कसरी देख्यो भनेर चाहिँ आज तिमीहरूले थाहा पाउँछ होइन साथी। साथी पनि 50 त पुगेको छैन कि, भर्खरै 25 लागेको छौ, तर म चाहिँ हेर्दाखेरि चाहिँ 50 वर्ष हेर्दा 50 जस्तो भयो।
ए 50 जस्तो भयो।
अनि साथी सिधै जाने, सिधा सिरजान चोकभन्दा अलिकति उता।
कता सिधा भन्छ यता।
साथी लास्ट जोइलस भयो केटा म देखेर क्या। म चाहिँ 50 वर्षको भएर म चाहिँ 20 वर्षको जस्तो देख्ने, ऊ चाहिँ 25 वर्षको भएर 50 वर्ष जस्तो देख्ने। रन्डे अनि बल्ल आएछ कि साथी म चाहिँ म तिमी देखेर लास्ट जेलस भयो, तिम्रो थोपडा यसरी कसरी चम्क्यो भनेर भने कि अब म लान्छु म चाहिँ हिँड म चाहिँ। केटा हामी आइसक्यो पोखरामै ह्यान्डसम बनाउने ठाउँ अनज्ञा फार्मेसी। ल माथि हिँड, माथि हिँड साथी। अहिले तल चाहिँ एकछिनमा आउने, स्किन सिस्किन यताउता चाहिने, अहिले तल आउने केटा हो साथी। अब चाँडै लक्का जवान हुन्छ है बुढेसकालबाट उल्टो। ओए तेरिका ल हिँड हिँड, लक्का जवान हुने, माथि माथि राइट घोडाफट।
कहाँ फार्मेसी देख्यो?
Anagya skin and hair clinic. Oh my God, skin A skin hair पनि हुन्छ है साथी, हेयर सेयर केही गर्नु छ भने हाम्रो सम्राट दाइले नि यहीँ गर्नुभयो है, थाहा छैन भने फेरि। ल चप्पल पनि त्यहाँ छ साथी, चप्पल। ए अघि म चाहिँ चप्पल नकिन्नु पर्दो रहेछ, यहाँबाट एउटा झ्याप हान्नु पर्दो रहेछ म चाहिँ है।
यहीँबाट राम्रो।
एउटा छ है तेरि के छ, यसलाई हिरो बनाउनु पर्छ साथी यार। यो यसलाई लक्का जमानलाई कहाँको त्यो नाप भरे।
जान्छु यार, यता बस्छ यार।
ल न साथी, म नि यहीँ बसेको थिएँ कि पहिला, म पनि तिमी जस्तै स्यान्टी भएर आएको थिएँ, मलाई खुसी बनाएर पठाइदियो
त्यहीको चमक राज त्यही हो।
हो नि।
तर गर्नु पर्दो रहेछ क्या, पहिलेदेखि गरेको भए चाहिँ ठिक हुन्थ्यो होला खासै होइन।
ल साथी,
मुख धोइ हिँड्यो केही लाग्नु थिएन नि त, अनि बढी हिँड्न थाल्यो आजकल घाममा होइन फेरि।
अनि राइडिङ बढी भयो।
अनि त्यही त हो त, भर्खरै अनि 18 लगाएपछि अनि त्यो के भन्छ अरे, कुकुर झैँ डुलिन्छ हेर। अनि
त्यति बेला डुल्यो भने त्यति बेला हसल हान्ने साथी, आजकल डुलिन्छ नि त। खासमा त्यो हो क्या प्रब्लम।
आजकल हँसो लान्छौ त अनि।
हो, गाह्रो छ यार।
ल केटा, त्यही हो कुरा। दादाको नयाँ टोपी है, फेरि नयाँ टोपी
फ्लेक्स।
हो त। अनि मलाई त बबाल लाग्यो यार केटा। र यतापट्टि चाहिँ साथीको चाहिँ, ओ my God,
त्यसो भएन भने चाहिँ confuse भयो भने फोन गरेर सोध्नु हुन्छ नि।
ल हुन्छ।
सनस्क्रिन चाहिँ त्यो तिन पटक भयो के अरे।
ओ my God, आमा के हो साथी यो त के हो भनेको, यो त डेन्जर छ त।
यो।
मेन दबाई त्यही हो।
यो मेन हो। ल केटा, साथीको चाहिँ मेनली आएको चाहिँ हाम्रो साथीको चाहिँ हल्का अनुहारमा जसलाई भन्छ कालो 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 आएको छ, त्यसलाई कालो पोतो पनि भनिन्छ क्या अरे,
कालो भन्ने नै त्यही हो नि, कस्तो
कालो पोतो भनिन्छ होइन। अनि साथसाथै योसँग अस्ति कोरियन क्रिमहरू त किनेको थिएँ कि उसले, तर भ्यान चाहिँ साथीले मलाई यो
4700 हुन्छ।
यही फोन रेकर्ड।
चाहिँ साथीले युजै गरेन कि, अनि साथीको मिसेसले युज गरिराख्नु भएको छ कि, त्यही भएर चाहिँ आफ्नो लागि आफै किनिरहेको छ अहिले चाहिँ, होइन साथी?
हुन्छ। 4700।
यो त डेन्जर नभए नि होला जस्तो छ त यार।
अस्ति नै पनि भ्याइदिएको छैन कि, किनभने
यो पोतोको दबाई हो।
ए यो नि
कन्टिन्यू गरेन, फेरि चेक नगरेर गरेको भएर हो कि।
फेसवास हो यो चाहिँ
अहिले चाहिँ पुरनले चाहिँ के के किनेछ भने चाहिँ यो के भन्छ अरे यार, moisturiser, sunscreen, face wash, कालो पोतोको दबाई।
moisturiser, face wash अनि कालो पोतोको दबाई।
अब किन्न के बाँकी भयो भनिदेऊ त, एउटा कुरा किन्न छ अब।
के?
घर किन्न लागि
होइन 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 होइन, टोपी मुला, टोपी।
के भाइ? ए अँ यार, सन
उसो भए पनि मास्कहरू पनि लाएर हिँड्नुहुन्छ है।
आम्बो, ल गइपर्छ नि त यार, बाई बाई।
ल ल, ओके, ल हुन्छ।
हस्, धन्यवाद।
ल केटा गयो है त। अनि तिमीलाई पनि यसो ह्यान्डसम, म जस्तै ह्यान्डसम हुनु मन छ नि आउने मुला हो त। अनि अलिअलि त ह्यान्डसमै छु जस्तो लाग्छ क्यारे केटा, धेरै न होइन?
हो त, ढलिसके ढलिसके, कतिजना ढलाइसके।
कस्तो ढलिसक्यो? ए कति छ? ए माको त्यस्तो ढलाउने काम गर्दैन है साथी मैले, म आफै ढल्ने हो, नसकेर ढल्ने।
ए म हो, आफै ढल्छन् भन, ढलेर आउँछ।
भयो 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 हजुर।
यो बिल्डिङ त कस्तो एकदम एकदम आइराखेको बिल्डिङ जस्तो लाग्यो। यहाँ पहिला कम्प्युटर
तर साथी तिम्रो हल्का, तिम्रो त कपालको पनि भन्नुपर्ने यार, झऱ्यो नि डेन्जर झऱ्यो नि तिम्रो, साँच्ची हो।
किन झरे पातल भयो होइन, उसो भएको के बाक्लो राखेको काटेर हो कि माथि त कमै छ कि यहाँ पहिलेदेखि हो।
ल साथी तिमीलाई भर्खरै म भिडियो देखाइदिएँ मासला तिमीलाई। हो त्यही त हो त, त्यहीँबाट त निस्किने। ल केटा।
यहाँ घाउको हो नि त पहिलाको टाउको, यहाँ खालि काटेको टाउको छ नि त, कपालमा त ठिक छ कि भेटेको भएर
ए त्यो होला, पहिला झप्स भेटेको थिएँ साथीले, फेरि कुनै जमाना मेरो रिसमा परेर झप्स हानिदिएको थियो।
पहिलाको ग्याङ्स्टर हो है।
पहिला ग्याङ्स्टर अहिले स्टार।
गाह्रो छ।
ल केटा तिमीलाई पनि आउनु मन छ भने आउनु होला। अनज्ञा रहेको छ, अनज्ञा स्किन एन्ड हेयर ट्रिटमेन्ट दोकानको नाम चाहिँ। कुनै जमाना हाम्रो सम्राट दाईको पनि तालु थियो नि त सम्राट दाई मुला होइन, अहिले चाहिँ पुरै बालै बाल भएको छ नि त, यहीँ आएर भयो है केटा, थाहा छैन भने चाहिँ।
हामी पहिला यहाँ उस थियो कि सिटेक भन्ने, मैले कम्प्युटर सिकेँ बाइकमा जिस्काउँदैन।
जाऊँ न त एन्टिकमा यसो। के जिस्काउनु जान्छ साथी, एउटा कुल चस्मा हेर्नु पर्ला नि, हेर्ने चस्मा। आज यसै सपिङ त्यसै सपिङ, मुजी पैसा सैसा गाँठ गुलट। तेरिका। त्यत्तिकैमा हेन्सी पुरान चाहिँ यहाँ टाइम पास गर्न हामी एन्टिकमा आइसकेको छौँ र एन्टिकमा नयाँ उस पनि आइसकेको छ, स्टिकर पनि टालिसकेको छ है। आम्बो आम्बो, आए पुरानो ह्यान्डसम हुने रे साथी यहाँ। पुरानको यहाँ हेर न सपिङ यहाँ, आम्बो हेर न हेर।
के छ हिरो कहाँ हिरो, चस्मा चाहिँ हो क्या।
दाइ। ए दाइ, What's up gang, what's up, what's up म gang, what's up guys? दिनु पऱ्यो नि त होइन।
ओ
आज त एन्टिकमा छु कि एन्टिकमा जस्तो मान्छे पनि बोल्छु दाइ म फेरि एन्टिकमा
पावर आउँछ
एन्टिक भनेको एन्टिक हो दाइ। Love to antique, love to मदा है। फेरि सक्दैन नि कसैले
लभ टु बत्ती।
होइन। ए त्यसो नभन अहिले आएर
नो नो बत्ती।
त्यसो नभन होइन दाइ, अहिले सकिसक्यो सब।
ल ठिक छ केटा, यस्तै छ जिन्दगी।
हेर न साथी यहाँ के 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 यहाँ हेर न, मेन त पहिला टोपी,
यहाँ साथी ह्यान्डसम हुनु।
मैले हेरिसकेँ टोपी त अब।
त्यसपछि टी सर्ट हेर, त्यसपछि
डिएनएसै बोकेर ल्याए जस्तो केटाहरूले।
हो पुरै बोक्ने भनेको पाएन।
ए
अनि सक्छ त
ठ्याक्कै रेसिङ रहेछ कि, अनि मन पऱ्यो कि।
रेसिङ हो दाइ
साथीलाई मन पर्ने नै भयो। राम्रो छ कपडा।
तिम्रो देखाउ न बरु, मेरो त के नै खर्च भयो र, कति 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 खर्च भयो साथी भर्खरै?
के के ल्याएको? नभन सरले भोलि रिजल्ट भन्नु भने हेर न यहाँ डक्टर पुरा चेक गरेर आएको साथी यहाँ
डक्टर कार्ड रे है साथीको फेरि, आमा डक्टर पुरनको यहाँ। ए सर यहाँ अब ह्यान्डसम हुने रे।
सस्तो गरेर। अनि र दबाई
आम्मा दाइ,
सक्छ त सक्दैन क्या अब है।
ए वाइल्ड महँगो पर्छ तपाईँहरू त्यो त यार।
यो दबाई लिने मात्रै हो कि लाउने नि हो?
त्यही कन्टिन्यू गर्ने त हो नि।
त्यही भएर बिग्रियो नि खास गरेर।
दाइ कम्ती पनि 8000 त गयो त्यसमा।
त्यता त गएन,
गएन रहेछ।
त्यत्रो गएन, 50%
कहाँ गयो?
4000 दाइ।
डिस्काउन्ट पनि मिठो भयो नि त, होइन साथी?
10% डिस्काउन्ट गर्नुभयो साथीको नामबाट।
अनि
डक्टरको चार्जै लिनुभयो।
यहाँ हेर न, पढ न साथी, के लेखेको छ यहाँ? स्किन लाइटनिङ रे के, अब गोरो हुने रे।
41 42। मैले थाहा पाइसकेँ कि यहाँ हेरेँ नि त साथी, मैले डाइरेक्ट मैले यहाँ हेरेँ कि
मोइस्चराइजर।
ए
अनि यस्तोबाट यस्तो
यस्तोमा कि यहाँबाट पत्ता लगाइसकेँ कि यसको औषधि हो भनेर।
यो फेरि केटा अरू पसलको होइन नि, त्यहीँको पसलको हालेको नि उनीहरूले, अरूहरूको पसलको हालेको होइन क्या, त्यहीँको रिजल्टहरू हो कि यो
यसको
अनि टन्नै हुँदो रहेछ,
चाहिँ।
लागि यो मात्रै युज गर भने कि अरू के के गर भन्यो?
टन्नै हुँदो रहेछ।
पानी खाने,
एउटा सामान मात्र मिस भयो कि
सनबाट गर्नु पऱ्यो।
पानी अलि धेरै खानु पर्यो।
साथी यहाँ। अब यहाँ
के मिस भयो भन?
टोपी नि अन्त
टोपी टोपी
टोपी त्यो अस्तिको वाला टोपी, त्यो अस्ति हेरेको थियो नि टोपी, त्यस्तै वाला टोपी हो कि कस्तो वाला टोपी हो?
टोपी लाइन
टोपी त बवाल त यो पनि सुहाउँछ होला पुरानोलाई, सुहाएन?
कुन
पिकी ब्लाइन्डर्स।
त्यस्तोले हुन्न अरे, यहीँसम्म आउनु पर्ने रे। यस्तो यस्तो यस्तो।
ए यस्तो वाला छोप्ने।
घामबाट बाँच्नु पऱ्यो अरे,
अब राइड हिँड्ने त के को घाम होइन, घाममा कुनै हुन त।
हेलमेट लाउँछ नि त्यतिखेर त। आम्बो सर्टै सर्ट यार, जे लाइन सुहाउने क्या साथीलाई यार त तेरि। खोइ यार के भित्र लुकाएको त नि अनि
कसले भने ए अघि कहाँ डक्टर जाँदाखेरि कहाँ कस्तो ट्याटु भएर जानु त नि अब, हो नि त नि।
हेर, अनि बल्ल देख्यो त ड्रिप्स त।
ड्रिपी भएर नि दाइ
आम्बो है के मोडल कसम हो।
थपे के थपे फेरि।
ए हल्का यस्तो है, कस्तो गरिदियो त, यस्तो टुइक्क मात्र।
खत्रे है।
अँ ओइ रन माइकल हो कि क्या हो? हो के साँच्चै?
A few moments later.
हाम्रो यहाँ पोखरामा हाम्रो दाइले ओरिजिनल शिलाजित बेच्दै हिँडेछ। कहाँको शिलाजित हो भनिदिनु त ल। जुम्लाको।
बड्डा बड्डा
कस्तो हुन्छ ओरिजिनल शिलाजित?
ल ल यहाँ ल्याउनु, ल ल ल बस्नु आउँदैन कि यहाँ ओरिजिनल शिलाजितको के हुन्छ यहाँ?
बस्नु यहाँ।
डङ्गै खस
ल केटा ओरिजिनल शिलाजित बोकेर ल्याइसकेछ दाइले। के हो यो दाइ?
शिलाजित
पुलिसले समात्दैन यस्तो बेच्दा?
हजुर, शिलाजीलाई कसम
समात्दैन, समात्न पाउँदैन।
केसर
जडीबुटी गाँजालाई त समात्छ त, फेरि
सर ओरिजिनल हो कि?
हजुर,
गाँजा बेच्नेलाई त समात्छ त, त्यो नि जडीबुटी होइन र?
त्यस्तो होइन नि, त्यस्तो होइन।
त्यस्तो होइन, यो कस्तो हो त?
यो त नर्मल चिज हो यो हाम्रो तपाईँलाई ज्यान स्यान दुख्दा, ढाडसाड दुख्दा,
हो र, ढाड त दुखेको छैन त यार।
गानोको लागि सुगर प्रेसर भएको बेला खाँदा राम्रो।
त्यो उस पनि बलाउँछ अरे होइन, त्यो के भन्छ अरे सेक्स पावर के होइन?
त्यो चाहिँ हल्का फुल्का हो।
हो त्यो सत्य हो कि झुटो हो? होइन मैले त्यस्तो सुने हो साथी, होइन
हाम्रो केटाहरूको पावरै धेरै छ फेरि, अनि झन्
पावर धेरै छ फेरि।
त्यो हल्का फुल्का हुन्छ त्यो।
हो हुन त हुन्छ। धेरै ल साथी यता खिच त हेरौँ। माका सुन्दा नि बवाल हुन्छ यो।
अनि यसो भाँचिनुपर्छ कि साथी,
स्मेललेस हुन्छ दाइ।
च्याप्टा हाने भाँचिनुपर्छ।
भाँचिनुपर्छ, भाँचेपछि फेरि जोडिनु पर्छ,
ढुङ्गा जस्तो हान्दा ढुङ्गा जस्तो तर
तन्काउँदा तन्किनु पर्यो,
फेरि जोडाएपछि जोडिनु पर्यो।
यसको नाम हो छाम्दा गिलो हान्दा साह्रो हो।
छाम्दा गिलो हान्दा साह्रो। ए
यो त अलिक मिल्यो त,
मिल्यो, दामी हो त।
मिल्छ रे, मिल्ने कुरा पनि छ यहाँ।
यो त स्मेल केही आएन त।
हाम्रो त के गर्नु पऱ्यो नि,
यसलाई यस्तो भन्नुपर्छ होइन,
स्मेललेस हुन्छ यो, स्मेललेस हुन्छ यो।
ए हो
यसलाई
बट्टा हानेर हेर्नु पऱ्यो क्या बट्टा।
छाम्दा गिलो हान्दा साह्रो दाइले खाए भाउजूलाई गाह्रो भन्ने त्यही हो।
के अरे छाम्दा छाम्दा
छाम्दा गिलो हान्दा साह्रो दाइले खाए भाउजूलाई गाह्रो भन्ने
ए
डायलग आयो, डायलग आयो।
ल अब को भाउजूलाई गाह्रो हुने केटा अब भन है।
ल हान्नु नि हान्नु, ट्याक गराउँछु होइन।
यहाँ हान ट्वाक्क हान न भाँची भाँची।
यसको पहिचान भनेको यस्तो छ।
तन्किनु वा तन्किँदै होइन, वा तन्किँदै,
यसो तन्किन्छ, यसलाई यसरी ट्याप्प हान्ने भाँचिन्छ, यसरी भाँचिन्छ।
फेरि जोडिनु पऱ्यो।
आवाज ढुङ्गाको ड्याङड्याङ आउनु पऱ्यो, ढुङ्गाको पसिना।
फेरि जोड्यो।
जोडियो। अब तान्ने भने यसको सरर पार आउँछ, यसरी आउनु पऱ्यो सरर।
वा तन्किँदै, वा तन्किँदै।
ठिकै आयो।
यस्तो हो। यो दुधमा या तातो पानीमा हालेर खाने भने रातो पल्टिन्छ।
गिटारको स्ट्रिङ जस्तो बजाइरहेको त।
साथी यो पनि किन्नुपर्छ तिमीले यार, अनुहार नै चम्किन्छ होइन त नि,
अँ हो दाइ, हुन्छ दाइ।
तपाईँहरू यो जिम गर्ने कसरत गर्ने मान्छेलाई राम्रो हुन्छ।
कसो अन्त
त्यहीँ हाम्रै यतापट्टि पाउँछ नि।
फेसलाई पनि राम्रो हुन्छ नि त।
हो दाइ, हुन्छ।
रगतलाई सफा बनाउने, हड्डीलाई मजबुत बनाउने, शरीर सम्बन्धी नसा सम्बन्धी राम्रो काम गर्छ।
हर्मोन बढी
अनि यो कति रुपियाँको हो नि यो?
साथी हो रहेछ यार।
यो तोलाको 350 रुपियाँ, यो 2 तोला छ, यसको 700 रुपियाँ पर्ला।
ए
ए एउटा प्याक चाहिँ 1 तोला हो।
यो तपाईँको कति यो
यो कसरी खाने पनि भनिदिनु पऱ्यो नि त तपाईँले।
यो सानो सानो मकै दाना त सर उतालेर या दुधमा या तातो पानीमा हाल्नुहोस्,
खोइ देखाउनु त कत्रो मकैको दाना भनेको।
60 ग्लास, 60 ग्लास, 60 ग्लास।
भोलि केही गरी यो खाएर मान्छेलाई दायाँ बायाँ भयो भने को जिम्मेवार? तपाईँ भिडियो खिचिरहेको त फेरि यहाँ।
त्यस्तो केही हुँदैन सर। सबै
तपाईँको घर चाहिँ कहाँ हो दाइ?
बट्टा फेरि भाग्ने होला।
जुम्ला सर, जुम्ला सिन्जा सिन्जा यति यति हाल्नुपर्छ सर, यति झिक्ने या दुधमा तातो पानीमा हाल्ने चम्चाले हाल्ने
जुम्ला कहाँनिर? कहाँ पर्छ सिन्जा भन्ने यार?
सिङ्दा रे, अस्ति हामी गएको सिङ्दा स्याङ्दा।
धारा हाल्नुपर्छ।
मनिष दाइ ट्राई हानिदिउँ, ट्राई हानिदिउँ
रारा ए रारा भन्दा मुनि होला।
थोरै।
साथी तिमीलाई मैले डाइट खुवाइदिइसकेँ होइन।
चौकी छ तर
यहाँ पुरानो डाइट खानु रेडी भइसक्यो केसर खाएर
यसको चाहिँ के छ विशेषता साथी?
यो त अब फेस क्लिन बनाउने।
किन भोलि गोरो भयो म। के हो यसको नाम चाहिँ?
हाम्रो मिलेको ठाउँ छ त सम्म ठाउँ छ त रोपनी ठाउँ भएको त्यही हो हाम्रो जुम्ला सिन्जा
पुरानले ट्राई गरिसक्यो हेर नि त्यहाँ
हेर त, हेर नि,
के हालेको तिमीले त्यहाँ?
केसर।
केसर केसर हालेर
खाऊ न।
यो चाहिँ के हो त दाइ?
यो केसरको फाइदा के हो भनिदिनु त।
त्यही हालेको कि साथी?
यो केसरले आँखाको रोशनी बढाउँछ, खुन बढाउँछ, दिमागलाई तेज गर्छ। त्यस्तो कमजोर मान्छेले गर्भवती महिलाले
म दाइ ट्राई हान्नु न त न।
के हो यो रक्सी?
खाँदा नानी बाबुलाई राम्रो गर्छ, खुनलाई रगतलाई सफा बनाउँछ, त्यस्तो
तातो पानीमा होइन दाइ, यति हाल्यो भने पुरै योभन्दा वाइल्ड पहेँलो हुन्छ दाइ। ट्राई हान्नु न एकछिन दाइ।
के को
गर्छ।
यो शिलाजित हरिभन्दा त्यहाँ हाल्नु यो उस हुन्छ कि कफी कलर आउँछ, कफी कलर आउँछ कि।
शिलाजित पहेँलो हो कि कालो हो र बनाउनु खास?
रातो कलर हुन्छ त्यसले।
यति हो दाइ हाल्नुपर्ने यत्रोमा
ए यति हाल्नु, धेरै धेरै नहाल्नु, थोरै थोरै हाल्नु, धेरै नहाल्नु, धेरै नहाल्नु।
अहिले टराई गर्नलाई यति हाल्ने हो।
अलिक ट्राई हाल्नुलाई मात्रै हो। धेरै
पावर आउँछ ममा।
साथी फेरि भरे फेरि
ओए कहाँ जाने हो अब?
रातभरि फेरि पावर आएर बर्बाद होला दाइ यार। ल
ए नै हुर्र आउँछ नि दाइ।
आजको स्ट्रिम फेरि बर्बाद होला।
आज फेरि झुमेर
नगर न, यसो
यता रोक्नु न यहाँ।
यसो सरर गल्दिन्छ।
तातो पानीमा हाल्ने हो यो।
तातो पानीमा या दुधमा खाँदा पनि राम्रो।
यो यसो दाइ घोलिनलाई तातो पानीमा हाल्नुपर्छ, नत्र अर्को लिक्विड हुने पाउँछ होइन। त्यो लिक्विड फर्म चाहिँ कस्तो हुन्छ तपाईँको शिलाजित भन्ने ब्रान्ड नै हुन्छ त होइन। उसो चाहिँ त्यहाँ हालेर घोलेर खायो भने चाहिँ टाइम लाग्छ, टाइम लाग्छ।
यो पनि घोलिन्छ सर, यो पनि यसो तातो पानीमा हालेर
ओए शिलाजित खायो भने कतै तँ जस्तो त हुन्न फेरि।
आइ दाइ मस्त
चम्चाले घोलिहाल्यो, घोलिन्छ।
याबीको गीत सुन्दै दाइ फेरि हङकङमा हाने मैले ट्यान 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 ट्यान।
5 वर्ष पढ्नु होला नि कहाँ यहाँ विषय होइन केटा इन्लाइटमेन्ट हुने यस्तो रे।
हो दाइ, हो
ओम के अरे ओम के छ यार गीतै थाहा छैन, हरिफ छ।
होइन दाइ, यो स्पेसल म दाइको लागि है दाइ, घोलिन्छ एकछिन है।
फल्ने
यो त रक्सी जस्तो देख्यो त दाइ यार।
यो कफी जस्तो हुन्छ दाइ।
रक्सी खाएको जस्तो बनाइदियो नि त, के गर्ने नि?
दाइ एकछिन दाइ, एकछिन एकछिन,
हो
अलिक टाइम लाग्छ दाइ।
फलिहाल्यो।
दाइ सुन्नु दाइ, दाइ सुन्नु त, सुन्नु दाइ, दाइ सुन्नु न, यसको होइन
स्वाद आउँछ यसको, आउनु होला।
यति खाली खाँदा सर अलि तितो लाग्छ, दुधमा दुधको टेस्ट
हामीले दाइ यसो टेस्ट चाहिँ म भनिदिन्छु दाइ। यो चाहिँ त्यो गौमूत्र हुन्छ नि दाइ, गौमूत्र के टेस्ट चाहिँ
मूत्र भन्ने त थाहा, गाउँ चाहिँ के
गौ भनेको गाईको मुत के।
गौ भनेको गाई के दाइ, त्यस्तो त्यसको गौ त्यसको टेस्ट हुन्छ दाइ होइन।
ए ए अँ
अनि त्यस्तो नराम्रो टेस्ट चाहिँ हुँदैन दाइ। गाईको मुत खाए जस्तै हुन्छ दाइ फेरि हल्का होइन। तपाईँलाई नमिठो लाग्छ तर सेहतको लागि, हेल्थको लागि it's best for your health के दाइ के, कसम भनेको
ए खास बेचेको कसले हो?
ओए बेचेको कसले हो? तपाईँले हो कि यता हो कि कसले हो?
दाइले हो कि भाइले हो?
अनि मलाई अनुभव भएर भनेर यस दाइहरू कति भेट्छु मैले होइन।
ए
मैले त यति 400मा लिन्छु कि दाइ, ढाडमा 400मा लिन्छु कि मैले।
दुई तलाको 400? यहाँ त बार्गेनिङ भएन नि त, अहिले हुँदैछ नि त।
400 दाइ।
ओ दाइले महँगो भनेछ यार।
होइन दाइ, हामी फेरि गाउँतिर दाइहरू पनि घुम्न सुम्न जुम्न जानुहुन्छ होइन।
जानुहुन्छ सबै ठाउँ घुम्नु।
हामी पनि यहाँ गाउँतिर त सस्तैमा आउँछ, यहाँ अलिक पोखरा आउँदा ढुवानी खर्च लाग्ने भयो।
तपाईँ त्यो उसमा गए गएन, जुम्लाबाट पारी उता हुम्ला जाने बाटो छ नि, त्यो यस्तो चढेर जान्छ नि यो ट्विन गए।
टुइन चढेर।
यो सर होइन, यो तपाईँको यो के अरे यो अब जुम्लाबाट आउँदा होटलमा बस्नुपर्छ, खानुपर्छ, गाह्रो छ हाम्रो।
तपाईँको घर जुम्ला होइन जस्तो लाग्यो दाइ मलाई।
त्यही भएर
जुम्ला हो तपाईँले बड्डा बड्डा भन्नुहुन्थ्यो, सर भन्नुभयो।
जुम्ला सिजाइ हो।
बड्डा बड्डा भन्दा मजा आउँछ नि त अनि।
दाइ भ्लगमा चाहिँ ढाँट्न पाइँदैन, अब संसारले चिन्छ तपाईँलाई।
एबाट म आइरहने मान्छे त यहाँ,
ओए
यता म घुमिरहने मान्छे त,
ठाउँको ठाउँ बड्डा आए।
घुमिरहने मान्छे त, आइरहने मान्छे।
ल मलाई गिभ ट्राई दाइ, म ल मलाई ट्राई गर्दै हुनुहुन्छ दाइ।
ल चाहा त ल
ल अब खायो हुन्छ दाइ, अब खायो हुन्छ।
तातो छ जस्तो लाग्यो क्या, सिप चुपको रक्सी खाए जस्तो,
थोरै सिप दाइ, सिप सिप हवस् दाइ, सिपमा चाहिँ दाइ टेस्ट अलिक नराम्रो आउँछ दाइ।
कफी खाए जस्तो ल।
तातो पानी खाए जस्तो भन्छ हौ साँच्चै।
तातोले अलिक हरायो टेस्ट, नत्र त यसो मैले भने जस्तै आउँछ टेस्ट दाइ।
होइन मलाई त केही नै आएको छैन स्वाद त।
हो
लाग्छ दाइ।
अह होइन रुवा लागेको छैन कि तातो पानी खाए जस्तो भयो क्या।
दाइ लुगा लाग्यो होला दाइलाई भनेपछि।
यो के हुन्छ भने चाहिँ यो दुधमा दुधको टेस्ट हुन्छ, पानीमा पानीको टेस्ट हुन्छ, अरू जस्तो टेस्ट आउँछ।
टेस्टलेस टेस्टलेस हो।
खाली खाँदा अलिक तितो लाग्छ, अलि खाली खाँदा तितो लाग्छ।
रक्सी रक्सी जस्तो।
भाइ आज भाइ नेक्स्ट यहाँ मान्छे छैन, व्यापारै भन्नु भनी गरिदिनु पऱ्यो।
यसमा के त्यो दाइ त्यो धेरै हालेर खायो भने के हुन्छ त?
त्यतिकै मात्र मिलाएर
ए धेरै खायो ध्वस्तै हुन्छ पेट।
गाह्रो भयो नि।
हुनलाई त केही हुँदैन, तपाईँलाई असर त हुँदैन होइन सर, होइन हुँदैन, तर मात्रा खाँदा राम्रो भयो नि त। जे चिज पनि मात्रा मिलाएर खाँदा राम्रो भयो। ओभरलोड खाएपछि त भात पनि धेरै खाने हुन्छ, कहिले।
अन्त सायद तिमीले र मैले किन आधी आधी दाइको।
आधी आधी तोला हुन्छ।
आधी आधी तोला।
ल दाइहरूले ल सेल्स हान्नु आउनुभयो दाइहरूले ल।
दाइलाई भनेर मात्रै, मलाई त्यस्तो रुचि त छैन होइन।
राम्रो चिज हो सर, तपाईँलाई जिम गर्ने कसरत गर्ने मान्छेले खाँदा राम्रो।
केही नै गर्दैन हो, जिम नै गर्दैन, गर्छ नि गर्दैन दाइ यार। कहिले कहिले यसो यसो मिल्दाखेरि एक्सर्साइज नत्र गाह्रो गाह्रो।
ल दाइको व्यापार हुने भयो दाइ है।
एउटा आधी आधी हामी एउटा किनिदिन्छौँ।
एक तोला एक तोला एक तोला एक तोला एक तोला एक तोला है।
कसरी नाप्छ त तोला चाहिँ?
आज बराबर गरेर
हातैले।
हातैले दियो भने त।
यो चाहिँ के हो त यो
यो त सही हो ल।
होइन यो त होइन होइन।
यो त एउटा नाक सुन, एउटा नाक थुन।
यो सुँग्ने कुरा हो।
अघि यस्तो एउटा नाक
दाइ उसो दाइ।
के भन्छ दाइ?
यो त होइन क्या, नाक बोतलमै सुनाउनु न।
होइन त्यही हो, बोतलले त साइको हान्छ नि।
बोतल हान्छ।
साइको हुन्छु म दाइ, साइको हुन चाहन्छु म।
बोतलमा सुनाइदिनु न, केही हुन्न क्या।
हराले म साइको हुन्छु।
एउटा नाक एउटा नाक एउटा नाक
कडा के हुन्छ दाइ? खास के हो यो? के हो?
दाइ यसले नाकको उस गर्छ
के हो यो पहिलाहरू?
के नाकको सब
Vicks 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 हो के?
पिनास सब आउट।
Organic Vicks, organic Vicks.
के हो यो? के हो यो?
साइको भएन हौ।
के हो यो? ओए पोलेको यार नाक त यार।
अब एकछिनमा आनन्द आउँछ साथी, एकछिनमा आनन्द आउँछ।
यो त औडा रहेछ। के हो दाइ यो? यो त मासु जहर हो दाइ यार। मरिन।
म दाइ आन पाएर है।
ए, औडा
अब आनन्द आउँछ कि एकछिन।
म दाइ आन पाएर।
घाँटीसम्म हानेको यार।
दिमागसम्म हानेन।
ए अहिले हेर्नु दाइ के के हुन्छ अहिले हेर्नु।
सब क्लियर हुन्छ।
हजुर दाइ, यो सबै नाक बन्द भएको होइन।
यो पो बवाल रहेछ त।
पिनासको औषधि हो कि यो पिनासको औषधि
यो मसँगै होला साथी। सानो बोतलमा दिनुहुन्छ क्या त्यो चाहिँ।
यो त औडा रहेछ यार।
हो नि, दाइ लाउनु।
होइन पोलेको के नाकमा। म अलिक बेसरी गरे जस्तो लाग्थ्यो, गरे जस्तो लाग्थ्यो।
तिम्रो त्यो अघिल्लो औँला छ औँला गर न।
यो त डेन्जर रहेछ केटा हो यार।
कुन औँला डुबाएको त्यो गर न, त्योमा पनि बस्छ कि अझै पनि बस्छ कि अझै पनि छ होला।
यसमा त थोरै छ।
यो त यसो यसो गर्ने गर्ने
अँ झट्का हान्दो रहेछ कि। कहाँ यहाँ टाउकोमा पनि झिलिक्क भयो भयो त्यो।
हो त नि, दिमागसम्म हान्छ कि।
पिनास परेको रुघा मर्की लागेको टाउको दुखेको चट्टै हुन्छ।
ल मा के त यसलाई चाहिँ के भन्छ दाइ?
यो हिमाली जडीबुटीको तेल भन्छ।
ए जडीबुटी।
यो पिनास परेको रुघा मर्की लागेको टाउको दुखेको घुँडा सुडा दुखेको मालिस मसाज गर्नु नि।
यो त म मरेको मान्छे सुहाइदियो नि त्यो जुरुक्क उठ्छ यार, कसम यार यो त यार। उए कसम हो यार, यो त साइको रहेछ यार।
दाइ यो यसो गर्नु न दाजुभाइ हो।
तिमीले सुँगेको थिएन होइन अहिलेसम्म?
अँ फर्स्ट टाइम हो यार, औडा म त फेरि सुन्दिनँ होला कि।
अर्को तपाईँ अघिको दिनु न,
होइन, पिनास लागेको बेला त बब्बाल हो त्यो, रुगा हाई रुगा लागेको हुन्छ नि,
अघिको दिनु। अहिले दाइले चाख्नुभएको छ नि, दाइले
यही हो।
त्यसको बेला त बवाल हुन्छ यो।
चाख्नुभएको छ नि, त्यो दिनु। अनि दाजुभाइ हो दाइहरू, त्यो आधा आधा गरिदिन्छ कि हातले, त्यो नाप्नु पर्दैन कि।
ल ल यार, यो चाहिँ डेन्जरै लाग्यो यार कसम यार। हिमाली जडीबुटी के भन्दो रहेछ नि दाइले नि, ठ्याक्क नाम चाहिँ थाहा छैन है दाइ।
हिमाली जडीबुटीबाट मिश्रणबाट बनेको रे।
ए त्यो तरिकामा बनाएको त्यो वन लसुनको आरुको ओखरको ढुट्यालाको भाँगाको जडीबुटीको तेल हो त्यो केमिकल।
दाइ मन ट्राई हाल्नु दाइ एक लट।
ल भाइ साइको हुन्छ यार। ल ल हान त हान हान हान। के मा कसम, म त यार मैले सोचेको थिएन यार यो यार, कसम दाइ यार, मैले त हल्का ए यो त यार औ ए आमा यो त
मनिष दाइ ल, मनिष दाइ आउनु, मनिष दाइ खोलिदिनु न, मनिष दाइको हातबाट, मनिष दाइको हातबाट है।
ल आइज।
ल ल ल ल
दाइ
ल
स्वाट
यो त नसुन्दै भाग्यो त।
दाइले झोस्दियो यार।
कुनोलाई हाल न कुनोलाई।
डेन्जर रहेछ यार।
दाइ हेर्नु न, आँखा हेर्नु न, आँसु आउला जस्तो हुँदो रहेछ।
होइन तिमीले राम्रोसँग सुँगेन यार भाइ यार कसम।
होइन दाइ, दाइले झोसिदिएको के?
कहाँ जोस्यो आमा, त्यस्तै दोष लाग्यो यार।
अन्त खानु एउटा ल भाइको तर्फबाट
धेरै हुँदो रहेछ।
खानु दाइ, खानु दाइ, साइड
खानु खानु, यहीँबाट झिके हुन्छ दाइ, ढुक्क हो। एउटा मात्र खानु है फेरि, आ सब खाइदिएला दाइ फेरि, आ गाडक्स। खानु खानु दाइ, ढुक्क हो।
साइड आउँछ एकछिन।
हत्तेरी। अनि कति दिन बस्नुहुन्छ त दाइ तपाईँ यता बिजनेस गर्दै?
म अब दसैँसम्म बस्नु होला, के अरे असोजसम्म बस्छु। असोजको 10-15 गते अब मार्च जाने काठमाडौँ जानु।
ए है राम्रो छ नि दाइ जुम्ला, म गएको नि दुईचोटि गएको, यस्तो राम्रो लाग्यो।
अब घरमा मान्छे छैनन्, एक्लै छु, अब केटाहरू छेना छन्, जानु। राम्रो छ।
भोट कसलाई हाल्नुभयो तपाईँले?
ए अस्ति दाइ जुम्लामा, जुम्ला र हुम्लाको थियो, त्यहाँ पुरा झगडा गरेर आएको थियो त, थाहा छ दाइ? पुरा पुल कट्न दिएन यहाँ यो भनेर आएको थियो त, पुरा ढुङ्गा आन। अस्ति भर्खरै हो त यार, मैले नेटतिर देखेको थिएँ।
खोइ मन त थाहा
खान्दा यो हाम्रो नेपाली स्यान्डविच होइन त साथी?
पाउरोटी र
यो नेपाली त्यो के के मिसाएको, अब उहाँ अब जडीबुटी मिसाउँछ भने यहाँ अब त्यस्तै हो। अब ज्याममा हो, ए मिठो बाइट हान्नुभयो दाइले यार।
डाइरेक्ट खानु यस्तो गरेर बाइट लिनु।
कडा। दाइको नाम चाहिँ लोकबहादुर के दाइ?
लोकबहादुर। रोका।
रोका। ओ लोकबहादुर रोका है, अल the way from जुम्लामा काडक्स हिमालबाट आउनु भएको दाइ चाहिँ होइन। जस दामी हो दाइ। अब हामी पनि खान्छौँ भने एकछिनपछि भेटौँला। हामीले फाइनली किन्यौँ होइन, दाइले मिठो रेटमा घटाइदिनु भयो पनि है। Thank you दाइ भेरी मच तपाईँको डिस्काउन्टको लागि। अनि तपाईँको यसो त शिलाजीत चाहियो भने कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न त, यहाँ कसैलाई चाहिहाल्यो भने।
ल हुन्छ हुन्छ।
भनेर छोडिदिनु न यहाँ भिडियोमा
भिडियो
9745 286068।
कोहीलाई चाहियो भने चाहिँ हाम्रो दाइ रोका दाइ, अल the way from Jumla, Roka दाइ भन्यो भने दाइले तपाईँहरूलाई पोखरामा जुन कुनामा बड्डा रोका दाइ होइन, तपाईँहरूलाई चाहियो भने दाइले प्रोभाइड गरिदिन सक्नुहुन्छ। अनि तपाईँहरूले दाइलाई कतै भेट्यो भने चाहिँ होरियो भाँडो चाहिँ सुँघ्न नबिर्सिनु होला, यो त बवाल छ होइन दाइ? धन्यवाद दाइ। ल केटा है, त्यही हो।
क्यामेरा गरेपछि त कन्फिडेन्स हराउँदो रहेछ
ल साथी यो राख, तिमीले लैजाऊ, अब खाने भए खाऊ, अब जेसुकै गर। यो चाहिँ मेरो
दुईजनाले पावर बढाएर के गर्ने हो?
भरे अब पावर बढ्ला जस्तो छ केटा, हो गाह्रो बढ्ला जस्तो छ बटारेर।
कुशल खेल्ने हो क्या साथी, जित्ने क्या हामीले कुशल खेल्न पर्ला।
भिडियोबाट भाइरल गरेर
फुटसल म्याच बाँकी।
होइन, कुनै दिन म जुम्ला आउँदाखेरि तपाईँलाई भेट्छु नि दाइ, अनि बाटामा ठोकेछ भने।
ओ यहाँ पोखरा घुमे घुमे गर्ने मान्छे कहाँ भेट्छौ?
होइन के अरे सिङडी कि के भन्नुभयो अरे दाइको?
के चाहिँ ठाउँको नाम?
तपाईँ सिन्जा होइन क्या हाम्रो त्यो के छ यार।
सिन्जा।
फाइनली लोडा लसुन गरेर भ्याइसकेको छ। बाहिर हेऱ्यो भने अवस्था यस्तो भइसकेको छ। यत्रो बेरसम्म लाएर एउटा चस्मा किने साथीले। हत्तेरिका, एकदम चुजी, केटीहरूभन्दा पनि चुजी। ओ my God, drip देखेछ यार साथीहरू, कसम के। एकचोटि त आज त गयो गयो के। भिभिआइपीमा।
भिभिआइपीमा यता
भनिदिनु दाइ।
आम्बो।
यतिको गुड भए त ठिक हो त।
अनि भो भन्न सक्ने नै ठुलो कुरा हो। तर बवाल देखेछ साथी कसम हो के।
खायो है खायो।
छिटै गुरुङ म्युजिक भिडियोहरूतिर भेटिन्छ कि क्या हो?
ल देखिहाल्छ नि साथी यार, नाइट भिजनवाला चस्मा मुला हो नि, यसलाई हिँड्नु जाने हो आज तिमी।
अँध्यारो पनि लाग्यो नि।
अनि हो रन my God, कडा देखे यार, बल्ल मलाई बुलेट बाइक लगाए जस्तो देखेछ।
होइन दामी देखिन्छ, देख्न त देख्छ होला बाटो। बुलेटकोले हेडलाइट
आम्बो हैट आम्बो, मान्छे गोरो भएर होला यार, हिरो देखेछ यार कहाँ।
यो त अनि लाग्यो। फर्स्ट टाइम गोरो भनेको कहाँबाट गोरो म कालो।
आम्बो लगडा फाइनली घरको बिग्रेको छोरा घर आइसकेको छ र घरको सोझी आमा चाहिँ यहीँ छ। ओहो,
क्या झोलले भनिदिनु हो कि आज फेरि
तपाईँलाई मैले के ल्याइदिन्छु?
के ल्याइदिन्छ?
तपाईँको ढाड दुखेको सन्चो हुन्छ रे यो खायो भने।
खाएँ भने म त मालिस गर्ने कुरा खोइ त।
ए मालिस गर्ने कुरा शिलाजित रे,
के हो यो? यो त कहाँ काँचो शिलाजीत यति खान्छ त, पकाउनु पर्छ होला नि यो त।
कहाँ पकाउने खाने अब ट्याक्क किने नि 2000 रुपियाँको।
पकाएको कसले दिएको यो? त्यो माइला अङ्कलले बेच्छ त हो। पकाएको कि नपकाएको शिलाजीत काँचो काँचो सोध्नुपर्छ नि।
यो फ्राई गरेर खाने रे, त्यो चपाउनु त हो खाने हो।
हो तँलाई पानी भिजेर खाने गधा।
यो सन्चो भयो
कहाँ किनेको यस्तो
के हो यो त डुप्लिकेट होला नि।
हो, ठग्यो मलाई। कस्तो
कहीँ यस्तो हुन्छ त, यो त ऊ जस्तो छ, पुस्तकारी जस्तो छ यो त।
कस्तो
यस्तो हुन्न शिलाजीत त।
डुप्लिकेट हो यो,
यो त हेर्न पुस्तकारी डढेको पुस्तकारी जस्तो छ, कहाँ हुने हो शिलाजीत?
ठग्यो होइन, यो डुप्लिकेट हो। त्यो त अहिले हाम्रो डुप्लिकेट भिरा किन
कसले दिएको यो? होइन यो ओरिजिनल। यो त होइन ओरिजिनल कहाँ हुन्छ यो?
ओरिजिनल कस्तो हुन्छ त?
यो शिलाजीत होइन ओरिजिनल। यो त बाबु पुस्तकारी हो के, डढाएको हेर्न न कस्तो खालको, कसले बेचेको तँलाई यस्तो?
अब आमा पुस्तकारी
यो कहाँ हो हेर्न, खाना यहाँ सेम पुस्तकारी हो, कहाँ हुन्छ यस्तो शिलाजीत?
यहीँ अङ्कलले पनि चिन्दो रहेछ।
चिन्छ नि जसले नि, होइन यता पुस्तकारी हो होइन कि शिलाजीत हामीसँग त त्यो शिलाजीत मैले आज भदौलाई दिएको हो। यस्तो हुन्न शिलाजीत, कसले भनेको शिलाजीत यस्तो हुन्छ भनेर?
ठग्यो होइन यो के हो त्यो?
होइन ल माइला अङ्कललाई देखाउनु, ल बोलाइले त माइला अङ्कल गएछ। ल त यहाँ लिएर आइज माइला अङ्कललाई।
माइला अङ्कललाई बोला त भाइ। ल
को यहाँ को छेउमा बस्ने अङ्कल यहाँ आउनु रे एकछिन, आमाले भन्दा आउँछ। होइन के?
ल केटा, यहाँ शिलाजितको अब यहाँ फैसला हुन लाग्यो है केटा हो।
ल ल ल होइन कि यस्तो नि शिलाजित हुन्न यो।
अनि भिडियो अनुसारले गरेको क्या आमा, हामी चाहिँ तन्किने भाँचिने प्रश्न होइन,
कति माइला अङ्कलले भन्छ।
अँ
कसरी हुन्छ रहेछ, कसरी तन्काएको थियो तिमीले अघि त बिर्सेँ।
तान न साथी।
तन्केको थियो कि?
त्यस्तो नि
होइन यो ठग्यो।
हाम्रो शिलाजित अर्कै हुन्छ। कस्तो गोद गोद गन्ध आउँछ, यो त कस्तो भेली भेली गनाछ,
अँ ए तर यार गन्ध त
भेलीको गनाछ के यस्तो हुन्न।
भेली नै गनाएको त,
ल पख माइला अङ्कलले के भन्छ, किनेको उस नभन्।
बल्ल सुँगेको मैले त।
ल
माइला अङ्कल यो चक्कले हो कि मुक्कले मात्रै सोधौँ।
कसले ल्याइदिएको भनेर।
अँ त्यो केही नभन्ने, सुरुमा चुप्प लाएर बस्नु ल।
तर मिक्स त होला क्या आमा, केही न केही मिक्स तर हो कि यो त यार पुस्ता त्यो भेली जस्तो पो बस्न आयो क्या बल्ल।
के हो आयो छिटो आइज भने त्यसलाई।
ओहो
हो
यो त झन् यसको त उयो हो यो मास्टर।
बाबा
फुले फुले नै छ।
अनि ठग्यो
माइला
कति हाल्यो यतिको?
2000।
नभन्
हो र दुई टुक्रा किनेको
खै के कता गयो, यता आऊ भन्नु, छिटो आउनु रे भन्न। ओ यता आइसक्यो, आऊ भित्र। माइला यो के हो?
ल माइला अङ्कलले थाहा पाउनु पऱ्यो के हो यो दुध।
हो
सिराजी जस्तो छ,
जस्तो होइन के हो कि होइन भन्नु
ओरिजिनल कि डुप्लिकेट हो हेर्न।
ओरिजिनल होइन,
सुन्न यो
ओरिजिनल होइन क्या,
ए माइला अङ्कल
सुन्नै परेन।
सुन्नु परेन, ओरिजिनल होइन।
ओरिजिनल होइन,
यो कहाँबाट ल्याएको यो?
बाटामा पाएको रे यिनीहरूले, कसले दिएको रे क्या? ओरिजिनल प्योर हो
ओरिजिनल
होइन, यो
भनेर ल्याएको रे क्या, होइन क्या?
होइन यो कसरी थाहा पाउँछ ओरिजिनल डुप्लिकेट
ओरिजिनल होइन।
होइन त नि, मैले अघि नै चिनिसकेँ मैले सुरुमा।
कसरी थाहा पाउँछ? अँ माइला अङ्कल भन्नु त, तपाईँको
यो त हेरे थाहा भइहाल्छ,
ए त्यही हो त,
गाउँले बेच्छ तपाईँलाई पनि चिन्दो रहेछ।
गाउँकोले त बेच्छ, तर यो ओरिजिनल होइन।
तपाईँको त्यो रोका रोका के रोका भन्थ्यो,
ओरिजिनल मैले ल्याउँछ। को रोका?
नाम भन्न देखाउनु त को रहेछ?
फोटो देखाइदिन्छु नि म एकछिन। चिन्दो
रोका रोका को रोका
तपाईँलाई सब थाहा, हजुरलाई यहाँ बसेको थाहा, उता घर थाहा, तपाईँको भाइलाई थाहा,
चिन्दो रहेछ। अँ अँ मुक्ति अङ्कल भन्थ्यो, मुक्त मुक्त हो कि मुक्त भन्थ्यो।
त्यो भन्छ कि जसले नि अस्ति नै गलेजा बेच्नेले त अनि मलाई
भन्छ नि त्यो। अनि
ए गले चाहिँ बेच्नेवाला भनेको उसले आफै, त्यो मन्दिरको छेउको घर होइन भने।
फसाएको नि होइन नि, मलाई एकचोटि
घर त नि
कसको घर?
चिने होला।
थाहा हजुरलाई
अँ अँ
कुन घरमा बस्ने? कुन घरमा बस्ने?
होइन?
होइन तिमीहरूलाई चाहिँ यो मन्दिरहरूको छेउमा बस्नेलाई भनेको कि तिमीहरूलाई चाहिँ यो
यहाँ घर चाहिँ थाहा भएको, साथीको घर चाहिँ चिन्यो हुन्छ
ए
मान्छेले किन होइन, यस्तो हुँदै हुन्न कि शिलाजित
रोक्ने फोटो देखाएर आउँछ केटा हो।
अँ कि आमालाई थाहा रहेछ कि भरे।
हाम्रो
हामीलाई पुरा त्यो फेरि भिडियोमा भन्छ नि त, अब यसरी तन्किने अनि यसरी फुटायो भने फुट्ने, फेरि फुटेपछि जोड्छ, त्यो गरेर हेरेको क्या, त्यति मात्रै थाहा हामीलाई चाहिँ होइन।
भन्छ नि त्यो। होइन यो हुँदै होइन। बास्ना हेर्न, यो भेली पक्का भेलीमा ऊ गनाछ माइला खाएको नि हो।
भाउजू, मैले ल्याएको छु, एकजना मान्छे आउँछ, आधी तेल दिँदाखेरि तपाईँलाई कति चाहिने त्यसमा फिफ्टी गर्नु भयो।
हेर्नु हो त ल देखाइन्छ माइला अङ्कलले आउँदाखेरि है फेरि।
त्यति बेला
भोलि सुदीप,
ल
कम्पेयर
त्यो चाहिँ भोलि तिमी बाउ गएर फोडिदिन्छ, कुन हो भन्ने कुरो। यो पनि ढाइगएर त्यो पनि त्यही हुन्छ।
गरेर सँगै राखेर के साथी
ओके,
अनि यो मान्छे भेट्यो भने समात्यो
ओ
गन्ध नि त्यो बल्ल याद गरेको के पुस्तकारी नै त्यो गरेको बल्ल गन्ध सुनेको त नि हामीले त।
हुन्न कि यस्तो
ल केटा, कुरा चाहिँ के भयो भने यो चाहिँ त्यस्तो महँगो त परे होइन, मात्र 250 मात्रै लिएको हुने कुरा होइन, 250मा आउने पनि होइन केटा हो होइन, महँगो पर्छ नि त ओरिजिनललाई त।
होइन आउँदैन यो,
यो त अब जे भने नि अब त्यस्तै हो। अब मलाई पनि थाहा छैन होइन यो कस्तो ओरिजिनल डुप्लिकेट, आमालाई पनि त्यस्तो राम्रोसँग थाहा छैन फेरि होइन त नि।
होइन यो मैले होइन भनेको तिमीलाई सुरुमा छु नि त अङ्कलले
तर हाम्रो यहाँ अङ्कललाई चाहिँ एकदम विशेषज्ञ, पक्का विशेषज्ञ, एक ड्यास एक सर्टमा थाहा पाइदिन्छ होइन।
पक्का एक ड्यास
अनि यो चाहिँ ओरिजिनल नरहेछ केटा हो है।
होइन यो मैले नि त होइन भनेको तिमीलाई आउने बित्तिकै के ल्याएको यस्तो बाबु यो होइन भने मैले सुरुमै।
कालो कपडा बिचरा मलाई दिएको
खाने भनेर
नखा
किन लाएन भन्ने कालो टी सर्ट अनि दुइटा
यो खेल्ने कुरा भयो अब हाम्रो यो।
खेला खेला
त्यो चाहिँ लाएकै दिएको हो, दुइटा टी सर्ट छ कि मसँग।
समाएको फोन
के हो त्यो
अहिले त हुन्छ
यही हो
नराम्रो के यो यस्तो नि
सबै छ
भाँडा देखेको
नयाँ हो कि एउटा त
मैले सुनेको अघि नै, मैले होइन बाबु भनेको त
आमालाई थाहा रहेछ झ्याप्पै साथी, हामी त बुङ्गै हुने हो कि जाने भने
है? जसले पनि ठगेछ यार, तल लेक साइडमा गयो ग्याजेट प्लस, ग्याजेट प्लस पनि ठगेछ यार,
त्यो नकिन के यो हुँदैन, यस्तो किन्नुहुन्न।
कामै हो,
त्यो त म भनाएर ठग्ने हो अन्त
टेन्सन छ यार साथी यार।
त्यही हो,
महँगो र नआएर
होइन यति हो।
त्यति हो।
तिम्रो नामबाट ठग्यो होला, तर तिमीलाई त म फ्रीमै दिइरहेको हुन्छु है।
ल भयो जा।
पैसै लिएको हो नि त अहिले त होइन आमा, पैसै ल्यायो हो त अहिले त।
त नि हो नि ठग हो नि, यो पो हो ठग त होइन बाबु।
ए स्पेसल भनेर ठग्यो नि आमा यो त, अझै यस्तो हुन्छ होइन त नि, तन्काएको हो कि भन न। अझ फेरि हाम्रो सित भाइ पनि फेरि सबै थाहा भएको जस्तो गर्यो, उसले त अझ हालेर कलर आउँछ भनेर, अब कलर त आयो त, अब कालो चिज हो कलर आयो भने होइन।
कलर त आइहाल्छ त यो त, यसमा त के हालिराखेको छ कहाँ हुन्छ?
खाएको बिचरा एक गिलास
ए यो त दिनभरि पकाउनु पर्छ ओरिजिनल त, दिनभरि पकाएर यत्रो हुन्छ किन्दाखेरि यत्रो किलो।
एक गिलास खाएको यत्रो टुक्रा काटिदिनु दिन्थ्यो त नि है, यति धेरै टुक्रा।
यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ तोलाको चाहिँ 700 800 900 भन्छ यो चाहिँ। यो त कहाँ बढी छैन त नि तोला त, तल 200 कसले दिन्छ यो?
अँ दुई तोला हो आमा।
दुई तोलाको 250।
250।
कहाँ ओरिजिनल त 800 900 700 800 भन्छ, 900 नै हाल्छ कम्ती।
साथी गएँ म यार, भयो अब ठगिहालेँ आजको दिनको लागि। भनेपछि यो पनि ठगियो क्या हो, यो पनि ठगियो क्या हो?
कुन यो त ठिकै हो साथी यार।
यो त ठिकै भने हो कि तिमीलाई अघि पनि तिमीलाई ठिकै भयो लागेको त हो।
फाल्दैन सुन।
होइन होइन, खेल्न मजा। भोलि अङ्कलले ओरिजिनल ल्याउँछ नि त, त्यतिखेर हेरौँ न के हो कस्तो हुँदो रहेछ।
ए ल राख, उ त्यहाँ राख, चाँदीमा हालेर केही हुँदैन
भनेपछि नखाइनी भयो आमा यो।
खाना खानुहुन्न।
तपाईँले किन्नु भयो? दुई तोला किन्नु।
भोलि ओरिजिनल आएपछि म यति थोरै ल्याउँछु साथी।
पख बन्दै भिन्दै हुन्छ कि त्यसको चाहिँ त्यो गोद गनाउँछ के, त्यो चाहिँ गोद के गोद गाईको पिसाब जस्तो
अघि अहिले सुनेको त त्यही चक्लेटको त आयो त यो त।
ल केटा यस्तो कुरा छोडिदिउँ।
गनाउँछ।
अब दादाले फाइनल्ली होइन चप्पल किनिसकेको छ। ए यता खिच्छ क्यामेराम्यान मेरो भाइ यार।
खै के को चप्पल हो फेरि
चप्पल चिकन आज जिन्दगीमा चप्पल धेरै मलाई हेपे, मेरा घरकेटीले हेपे, एउटै चप्पल लगाएको लगाएको गरी मुला खाते जस्तै बेहोरा देखायो।
एउटै चप्पल भनेर
त्यही भएर मैले चाहिँ एउटा होइन दुईवटा चप्पल किनेको छु केटा हो, दुईवटा कलर्समा होइन।
दुईटा कलर।
यो एउटै चप्पल दुइटा कलर?
फेरि मैले कसरी मनको कुरो थाहा पाएछु, यही जुत्ता हेरेर आएर चप्पल छुन्न
अनि यो चाहिँ तर केटा हो हाई कपी पनि होइन, यो अलिकति ढुस कपी नै हो होइन साथी होइन।
तर अब हामीलाई एउटा सेतो कामा
खै त दुइटा एउटै कलर भनेको खै सेतो?
झिकाउनु साथी आमा झिकम पहिला यो
ए म त त्यही एउटा जुत्ता भिन्दै भिन्दै कलर होला भनेको कि।
ए होइन, सेम डिजाइन कलर फरक,
एउटा चाहिँ यो हो केटा हो किनेको है। फाइनली चप्पल चेन्ज दादाको। यो चाहिँ अलिक सुहा जस्तो लागेन कि, ठिकै छ है तर है।
राम्रै छ।
अलि चलेको त।
चप्पल त्यसो भयो नि त्यो त
सेतो लगाएर देखाउन आमालाई मन पर्ने
अर्को चाहिँ उस एकदम मिलाएर दियो मलाई चाहिँ होइन साथी, मिलाए जस्तो लाग्यो एकदम मिलाएर।
हो, राम्रो मिलाएर हो। अनलाइन लिँदाखेरि महँगो पनि हो,
अलिक रुपियाँ त
कति लियो र?
कति यो चाहिँ उस चाहिँ होइन है केटा हो, के भन्छ अरे
मिलाएर दिए।
ओरिजिनल
हाई कपी होइन कि ओरिजिनल त त्यस्तै हो पाउने होइन, हाई कपी पनि होइन कि।
ओरिजिनल त कहाँ आउने
Mid copy.
नेपालमा आउने राम्रो।
भाइलाई अहिले एकदम भाइकोमा जाऊँ न, कतिमा
भाइको कुन क्वालिटी बेच्छ
ल खै हो
विश्वास भाइकोमा कतिमा बेच्यो त्यो यो
खै म त्यस्तो थाहा छैन। तर छ
खै
खुल्ला?
अँ खुल्ला।
ए अर्को चाहिँ योमा लिएँ, यो भएर सेतो राम्रो देख्छ देख्नलाई,
सेतो राम्रो छ,
तपाईँले लिएको खै
तर उस चाहिँ फोहोर चाहिँ हुन्छ, सेतो चाहिँ आउनु है।
कहाँबाट ल्याएको?
यही हो केटा फाइनल्ली किनियो मुला खातेहरू।
यो राम्रो देखेको।
मा केटा दादालाई खाते भन्ने होइन, छैन मा एउटै चप्पल लगायो भने यार
टोपी चाहिँ कहाँ किनेको?
टोपी बवाल हो के साथीको टोपी बवाल।
केटाहरूले यार।
टोपी चाहिँ सही रहेछ यार।
आज दिनभरि सपिङ हो दाजुभाइ।
चप्पल राम्रो छ है तर केटा है, यसो हेर।
तपाईँलाई सुहाएन, तपाईँलाई सुहाएन
कहाँबाट पो लिएको? कहाँबाट लिएको?
सुहा खायो भने तपाईँ लाउने हो।
लान्न त्यस्तो।
फाइनल्ली किनियो चप्पल दुईटा।
अन्त पर्सनली त राम्रो।
जुराब खोलेर लगाइ त बाबु, जुराब खोलेर लगाइ त, जुराबमा त नसुहाए त कति नि।
जुत्ता यहाँ दामी दामी राम्रो क्वालिटी पनि हुन्छ। अन्त नि
यो चाहिँ अझ हेर्न केटा यस्तो हुँदो रहेछ कि यो यस्तो
ऊ यस्तो निकालेर लगाइ नि मिल्ने, त्यो निकालेर लगाइ नि मिल्छ होला।
निक्लिन्न क्या,
तर मेरो चाहिँ राम्रै पऱ्यो तिमी भन्दा चाहिँ
मिल्छ होला कि
ए
त्यहाँको त त्यहाँ के बवाल हुन्छ।
यो यताको त पक्कै यताको म्याच
जुत्ताहरू नै बबल पनि नर्मल पनि हुने क्या।
सबै हुन्छ।
भयो अहिले फाटेले फेरि नयाँ किनेको।
छोदो ननिकाल बिग्रिएला।
ए बिग्रिन्न साथी, ए निकालेर लाउन नि मिल्दो रहेछ है केटा।
सोल
अब निकालेर लगाइ त भोलि राम्रो देख्छ कि।
त्यसो त
ओ कस्तो अर्कै फिल आउँदो रहेछ निकाल्नु त।
लगाइ त्यो लगाएर फेरि सबै पानीले भिज्छ नि तल खुट्टामा।
अनि उयो सोलै कति ठुलो हुँदो रहेछ।
ओ निकालेर
तल नलाइकन लगाएको राम्रो देखेको छ भोलि।
यो त लाउने र गिली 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 हुँदो रहेछ, एक लाउनु न गिली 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 हुँदो रहेछ।
लाउन यस्तो छ अब कसले लाउँछ यस्तो छ अब यो त ऊ त्यो टोइलेटमा हिँड, टोइलेटमा राख्छ है ऊ त्यस्तो के बाबु त्यो तल छैन बाबु, त्यो टोइलेटमा त्यो बाहिर राख्छ नि त्यो पल पल भएको हो
माथि माथि पनि हुन्छ, माथि पनि हुन्छ त्यो चाहिँ ओपनवाला।
के पऱ्यो
त्यस्तो छ
यस्तै छ क्या हाम्रो गाउँको।
यस्तो लाउने कि यस्तो यस्तो रबर
यस्तो भन्नुभयो क्या आमाले त, यो वाला भन्नुभयो,
म्याट के म्याट
बाँध्ने होइन, यसलाई रबर बाँधेर
यो वाला यो
त्यो
हिँड्ने कि
वाला घर
होइन,
भाइ
ए
त्यो टोइलेटमा त्यस्तै खालको म्याट राख्छ देखेन तिमीले?
ए यस्तो यस्तो गर्ने लास्टमा।
कहाँ खुट्टा पुछ्ने त्यो गोलो गोलोवाला।
होइन। तर वर्थ it हो यार चप्पल त्यति रुपियाँमा त यार है साथी है, धेरै महँगो छैन कि।
कति हाल्नु
कति पऱ्यो होला आमा
फेरि
त्यो नभन्न बिचरा
तपाईँको गेस?
हामीलाई दिने प्राइस नदिएला नि त्यही भएर।
त्यहाँ के देख्छ क्या
हो गेस त गर्नु पाएन त तपाईँले ट्याक्क भन्यो भने त भनिदिन्छु त, बालै भएन नि। ल खोइ कति पऱ्यो होला यो चप्पललाई?
बेसरी महँगो हो र होइन होला नि। 2500 2500
ओरिजिनलको त महँगो हो।
हजुर ए आमाले मिठो गेस यार, ठ्याक्कै
ट्याक्कै हो है।
त्योभन्दा घटी हो
ए
कति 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 हो?
त्योभन्दा दिन्न कि त्योभन्दा तल दिन्न?
यो चाहिँ। हामीले चाहिँ बहुत छ त्यो नभनौँ त, सबैलाई त्यो पैसा
दिन्न 2500 नै
ठिक हो 2500। तगडा त्यही हो।
फर्स्ट क्लासै
अब एकछिनमा चाहिँ भाइकोमा जाउँला, कति जतिमा बेचेर रहेछ भाइसँग नै बुझ्नु पर्ला होइन। किनकि म अब किनकि नढालिकन भन्दा we are really के भन्छ अरे हाम्रो के अरे यो दोकानको नाम स्टोरी सुज है।
स्टोरी सुरु।
एकदम म फर्स्ट टाइम गएको साथीले ल र होइन, नत्र म त्यता जान्न पनि थाहा छैन कि कसम। जुत्ता किन्नु पऱ्यो भने कि हाम्रो भाइकोमा हो कि त ऊ बिटाउनमा हो कि त कहिलेकाहीँ काठमाडौँतिरबाट मगाइन्छ होइन, नत्र आमै किनिदिएर ल्याइदिन्छ कहिलेकाहीँ।
नकिनिदिएको जुनै भइसक्यो केटा यार।
पैसा ले।
पैसा ल्यायो, के को पैसा ल्यायो?
मार्यो क्यामेरा।
ए आमा, के को पैसा ल्यायो भन्नु? हेर केटा यसको पारा मुजी पैसा पाएसीले के गर्छ? लौडा लसुन के हाल्न लागोस्?
कलर अब हेरौँ कुन हुन्छ।
यसको जिन्दगी पैसा पाएपछि यस्तो चिलाउँछ कि क्या मुजी। हेर त, ए कुन कलर?
खै कुन हुन्छ अब हेरौँ।
यो माथि अर्को हान्ने हो। गुल्ला हो यार यो त यार।
Meanwhile.
केमा आएको यहाँ पैसा आएको?
हिँड्दै।
यो के हो तिम्रो हो यो?
दिएका हो। साइकलको मान्छेले भिडियो नखिच्नु न, नखिच्नु न, बेइज्जत हुन्छ।
होइन, त्यो कहाँ हाल्ने?
केही हुन्न।
ढुक्क हो के?
ढुक्क हो के?
केपी चोर भन्छ है म।
केपी चोर?
अनि त्यस्तो भन्नुहुन्न।
समात्छ।
त्यसो भन्नुहुन्न।
केपी त चोरै हो भाइ।
भन्छु।
मैले नि भन्छु केपी चोर।
केपी चोर या या या।
ऱ्यापर हो तिमी?
ऱ्यापर हो।
एउटा ऱ्याप हानिदियो नि त मेरो लागि ल।
बेलरीको ट्यापे, म त बेलरीको ट्यापे, पाइप लगाएका फुल इसरा या या या।
घर जानु पर्दैन मुला।
यहाँ त पुलिस हिँड्ने ठाउँ हो, भेट्यो भने खोरमा राख्छ।
किन हो घर?
मम्मीले गाली गरेर के।
कहाँनिर हो ठ्याक्क थाहा?
अतिथि अगाडि हो।
त्यो छोडिदिउँ अहिले त्यहाँ?
थाहा छ र?
अतिथि थाहा मलाई। त्यहीँ हो नि घर भरे म माछालाई तँलाई छोड्छु त्यहाँ मुला, होइन भने तँलाई भाटो हान्दै ल्याउँछु फेरि। कि ढाँट्या घर कहाँ हो ठ्याक्क भन् त।
लेकसाइड नम्बर 38।
38? किन 33 भने त?
घर जान्न भयो, मम्मीले गाली गर्छ के जाने।
कहाँ पढ्छौ?
होइन, घर त जानुपर्छ भाइ।
घर जानुपर्छ मुला, कहाँ यहाँ पिँढीमा सुत्छ भन्छ मुला। यस्तो चिसो छ देखेन नि?
रातभरि अन्त उता गएर लुक्छु, भोलि बिहान भएपछि जान्छु।
कहाँ लुक्ने बाटोमा?
अरूको घर।
अरूको चोर भनेर पिट्ला नि।
होइन, हामी तँलाई बिचमा हाल्छौँ, हामी स्कुटरमा छोडिदिन्छ घरनिर है। आमालाई नि थर्काइदिउँ गर। किन थर्काउ? ए थर्काइदियो भन्छु यार, माका डक्स किन कराएको त आमाले? ओइ हाम्रो साथी कहाँ?
ए दुइटा खाँदै।
अहिले बिचमा चढ्ने अनि जाने, अब हामीसँग तिमीलाई छोडिदिन्छ घरनिर। ओके? के खा?
थाहा छैन।
के खान्छस् त नि? पानी खाने छैन यहाँ नि।
बन्द भइसक्यो क्याफे।
पानी खाने हो? पानी खा। हौडा रहेछ, मुख सार्नु भएन है।
ए जुठा हालेर खाइदेऊ ल।
जे भने त्यही मान्नुपर्छ। मैले बुवालाई माछा ल्याउनु भन्नुभयो, माछा पाल्ने होइन भन्नुभएको।
बाले?
मर्छ भन्नुभएको, त्यही भएर ल्याइदिनु भनेर गाली गरेको।
खाऊ खाऊ पानी।
मुला भर्खरै बात छैन भनेको यिनीहरूले।
बाजे होला नि त।
घर कहाँ हो भन् त ल।
नाम के हो नाम?
भरत भरत।
के?
घर कहाँ रे?
वडा नम्बर 33।
कहाँ रे, कहाँ भनेको घर?
वडा नम्बर 33 त बागमारातिर पऱ्यो होला नि।
यसले घर फेरेको फेरेछ यार।
वडा नम्बर 33 त बागमारा पऱ्यो।
घर कहाँ हो?
घरै थाहा छैन होला बिचरा।
घर थाहै आएन।
थाहा छैन।
ए फोन गर त्यसको आमालाई कहाँनिर।
नम्बर भन।
9810। त्यहाँ कापीमा लेख्नु न।
कापीमा।
ल कापीमा लेख्छु।
ल, कापीमा लेख्छु। आफै लेख है।
आउँदैन मलाई।
98 10।
ल केटा, एकछिन हामी यसको भाइको घर फोन गर्छौँ अनि आउँछौँ। ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ भाइको चाहिँ ठ्याक्कै घर पत्ता लागेन। भाइ आफै कन्फ्युज रहेछ। अघि नै चाहिँ लेक साइड भनिरहेको थियो, अनि आमाको नम्बर पनि थाहा छ भन्थ्यो कि बिर्स्यो है नम्बर है। 98460सम्म याद छ, त्यो पछि के हो के हो थाहा छैन। गेस हानेर गर्ने कुरा भइएन। सबसे बेस्ट भनेको अब पुलिसलाई कहाँ बुझाइदिने भाइलाई होइन। अब घर कहाँ हो ठ्याक्क थाहा भयो त अघि नै सर लेक साइड अतिथि अगाडि भनेको थियो, त्यो पछि आफै कन्फ्युज भयो के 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 भन्ला है।
म भाग्छु है।
माछालाई हराउँछस् न मुला, किन भाग्ने? केही गर्दैन हो साँच्ची ढाँटे होइन।
ए हो, तपाईँको साथी हो?
राम्रोवाला पुलिस बोलाइन्छ अँ।
अँ। के नि गर्दैन हौ।
ए।
घर भरे हरायो भने के हुन्छ मुला? बर्बाद भएन, कहाँ जाने होइन?
अनि
अब पुलिस बोलाइदिन्छ, पुलिसले ट्याक्क अब खोज्छ घर कहाँनिर हो भनेर, होइन र? तिमीलाई थाहा छैन घर कहाँ थाहा?
तपाईँ र पुलिस जाने हो घर?
अँ, तिम्रो घर खोज्नु परेन अब।
चिन्ता नगर।
त्यही त, अब पुलिस बोलाउँछ, पुलिससँग जाने, पुलिसले त्यो केही गर्दैन, पिट्ने सिट्ने खोजिदिन्छ। के भन्यो?
फोटो पठाउ त।
हो,
खबर पुगिसक्यो जस्तो छ।
ए ल, घरबाट पनि चिन्ता गरेछ हेर, पुलिसले छोरा हरायो भनेर खोज्नु।
केतकिसै होला क्या, दिउँसोबाट हिँडेको हुन्छ।
ठिक छ, अब आमाहरूले नि चिन्ता गरेछ, देख्यो, माया गर्दैन भने होइन घर गर्दो रहेछ त, न त खोज्थ्यो त। अब चुप लाने, घर जाने, गुड बोय भएर बस्ने हो के?
कहिले पनि त्यसरी हिँड्नु न रिसाएर।
अह।
हुन्न नि।
एकदम गलत।
रिसायो भने चोर गुन्डाहरू हामी जस्तोले गर्छ, बुझेनौ? आज अलिकति गुड मुड छ, नत्र त कहाँ किडनी सिडनी निकाल्छ। यस्तो गर्नु भएन है अबदेखि।
ल।
भरे पुलिस आयो भने म तिम्रो घरको एड्रेस लेख्छु होइन, एक दिन जानुपर्छ यसको घर। ओके, हामी आउँछौँ एक दिन।
ल।
थाहा पायो भने फेरि भनाइलो भयो घर भनेन भने त त्यस्तै आउँदैन, कुनै दिन बाटोमा ठोकेछ भने हो।
नाम के भन्यो अरे नाम?
मेरो भरत बराल।
भरत बराल।
अहिले भर्खर त बाको नाम भने होइन भरत।
के भन्थ्यो पुलिसले?
फोटो
नाम सोधेन?
नाम सोधेन। फोटो पठाऊ भनेर वाट्सएप नम्बर दियो, फोटो पठाइदियो।
ल अब घर जाने है, मा गुड बोय हो नि मुला।
ल।
एकछिन।
दोकान खुल्ला छ त्यहाँ खानेकुरा खाने हो?
केक सेक खान्छु म पाएँ।
ए माकाडस, केक खाने रे कि आइसक्रिम?
केक खान्छु हो।
केक खाने? केक त पाइन्न अब राति।
पाइन्न।
चाउचाउ बिस्कुट खायो भने।
चाउचाउ बिस्कुट खा।
ल।
अँ, चाउचाउ खोल्ती खा। बिहानबाट भोकै हो। अझ गुड बोय हो नि भरत, ओके?
ओके।
अहिले मामा आउँछ, मामाले लान्छ, घर लान्छ नि, च्याट गुड बोय होइन। अर्कोचोटि भेट्दा ओ ब्रो वाट्सअप भन्ने नि, यस्तो ह्यान्डसेक गरेर खोइ ह्यान्डसेक।
घर गएर फेरि रिसाउने होइन।
कति वर्ष पुग्यो?
5 वर्ष।
5 वर्ष होइन होला, ढाँटिस यो त ढाँटिस होला होइन होला त, 5 वर्ष ढाँट्यो, 15 होला।
यसरी हरायो कहिले नि हराउनु न राति राति।
अब कसरी जान्छस् त नि घर? घर थाहा छैन नि, टेन्सन हुन्छ के?
तपाईँले खोज्ने हो घर? तपाईँले खोज्ने हो बाइकमा गएर?
होइन, अहिले पुलिस थाहा नि, पुलिसले घरबाट, तिम्रो घरबाट पुलिसलाई खबर गयो हाम्रो छोरा हरायो भनेर। अनि पुलिसले खोज्दैछ, अनि हामीले पुलिसलाई फोन गऱ्यौँ, अनि त्यसरी मिल्छ कि कुरा, बुझेनौ? अहिले बुझेन होला।
उता घरबाट पुलिसलाई भनेर तिमीलाई घर लान्छ।
अँ, पुलिसले घर लान्छ, पिट्दैन, पुलिस राम्रो हुन्छ।
थानामा भन्यो होला भाइले, होइन आफ्नै घर हो क्या भाइ?
आफ्नै घर लान्छ, तिम्रो घर।
तपाईँको साथी हो?
मेरो त साथी होइन कि दुश्मनी हो तिम्रो साथी।
हाम्रो साथी
अनि बाटो बाटो कहाँ सुत्ने भन्छ त, थैत तेरि यस्तो बाटो कट्टु लाएर हिँड्यो।
अरू घर सुत्यो भने झन् पिट्छ राति राति।
राति राति कुकुर सुकुर हिँड्छ, चोर सोर हिँड्छ, झ्याउ हुन्छ नि। अब इलेक्सनमा पुलिस आउँछ, खाऊ यो बिस्कुट र च्याउ के के खाने। मजाले खाऊ है।
ल,
यो बा, यो त मक्कै लाग्यो खोल्टी माल। आम्बो।
खोल्टी नै छैन, केमा हाल्ने?
खाऊ एउटा, खाऊ
एउटा खाऊ एउटा, अहिले हातमा समातेर हिँड। फोहोर चाहिँ फेरि कहाँ हाल्ने थाहा नि? कहाँ हाल्ने?
घर घर।
डस्टबिनमा।
डस्टबिनमा।
एउटा ऱ्याप।
तेरो फोन they त। फोन मेसेजै हेर्दैन त।
भरत भाइले ऱ्याप हान्छ है केटा हो।
केपी चोर देश चोर केपी।
बोल्ने होइन।
फेरि सुन्यो भने मार्छ पुलिसले।
त्यो नराम्रो चाहिँ बोल्ने होइन है। अबदेखि त्यस्तो अशब्द चाहिँ नबोल्ने, के रे?
अशब्द नबोल्ने।
अनि त्यो भर्खरै फोहोर कहाँ फालिस्?
ए यहाँ फाले झुक्केर।
ए झुकेर त्यो रन्डीको मान्छे सन्डीको मान्छे भन्ने होइन, ओके
यहाँ भाइ आएको थियो, घर पत्ता लागेन। मैले एउटा सर्ट लिएर आएको थिएँ, म
म ओके।
है, गुड बोय हो नि।
अहिले मम्मीले गर्दा यस्तो दुनियाँ देखेछ।
म आमाले धेरै राम्रो कुरा सिकाउँछ, त्यस्तो जे पायो त्यस्तो गर्नु, त्यस्तो के हो त्यो भनेको नराम्रो हो कि होइन?
हेर्नु त।
हो।
त्यस्तो चाहिँ बोल्नु हुन्न।
के Bharat is good boy.
Okay, good bye.
Yes खाऊ एकछिन, अब हामी एकछिनमा पुलिस आएछ, हामी भेट्नेछौँ केटा हो।
उता।
गाडी उता गयो।
होइन, अर्को पुलिस आउँछ यो होइन। ओ केटा ओ, यता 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 भित्र कम।
कहाँबाट आएको? किन?
यी मेरो आमा हो के, तिम्रो आमा पनि छ होइन? राम्रो हुन्छ आमा, देख्यो कस्तो मिल्छ हामी घर घर यसरी मिल्ने हो के।
Okay.
कहाँ हो घर?
Left side.
लेख्छ है?
कहिले लेक साइड भन्छ, कहिले कहाँ भन्छ, अत्तो पत्तो छैन के।
केमा आएको त?
हिँड्दै।
हिँड्दै? लेक साइड कुन ठाउँमा घर?
अगाडि।
के अरे?
पानी खाऊ पानी।
अतिथि अगाडि भन्छ क्या अरे लेक साइड।
ल।
तिमी हराएको हो? तिम्रो घरको बाबाको नाम के हो?
टेकनाथ।
तिम्रो नाम?
भरत।
भरा? यहाँ छ भनेर उसमा हालिदेऊ न त, आइहाल्छ त लिन खोज्ने बिचरा।
पुलिसलाई फोन गरिसक्यो कि उताबाट पनि खोजेर रहेछ कि उसलाई।
हो हो, कताबाट पुलिसले भन्थ्यो?
अँ, पत्तुले फोन गरेछ, उताबाट पनि खोजिरहेको छ अरे।
यहाँ फलानु ठाउँमा छु भन न बिचरा यो
यसले कहिले लेक साइड भनेको नम्बर चाहिँ थाहै छैन रे।
मम्मीले गाली गर्छ।
किन घर गएर
मलाई त झन् पिट्छ, तिमीलाई त गाली परेको, मलाई कस्तो पिट्छ।
बाबु मम्मीले गाली गर्यो भने भाग्नुहुन्न नि है, नगर्न के छ है।
भ्याए सक्यो।
कुन स्कुल पढ्छ कि पढ्छ? स्कुल पढ्यो होला यो। कुन स्कुल पढ्छ?
बाउमारा।
बाउमारा।
ए हो।
हो कि त्यतै हो कि
मम्मी आउनु।
बागमारै हो कि, बागमारातिरै हो कि, वडा नम्बर 33 भन्छ नि त।
यो होइन कि लेक साइड यो
के अरे बाबुले
जुसबाट हिँडेर अर्को खोलिदिउँ खान्न अगायो
हो।
जुस खाँदैन बुढो,
जुस फ्रुटी खै भ्यायो खाऊ खाऊ।
भातै पकायो भने तिमीलाई भात खाँदिनँ भने भातै पकायो।
भरत है फेरि नाम चाहिँ हेर हाम्रो हिरो भरत बराल हिरो बोय।
भरत बराल खाऊ खाऊ, नआत्तिकन खाऊ,
बिस्तारै खाऊ, बिस्तारै खाऊ।
नराति खानु बाबु, बिस्तारै खाऊ, एकैचोटि नखाऊ।
हुन्छ।
ल यो पानी खोज्छ, पानी पानी
यही हो।
पानी छैन।
सक्यौ?
ल
सबै छैन।
कतिखेर हिँडेको घरबाट?
पानी खाऊ।
दिउँसै भागेको।
मजा आयो भाग्न,
अँ।
भाग्नु नआउँदैन है।
किन भागेको बाबु? घरमा को को छ?
मम्मी बाबा दाइ।
दिदी छैन? दिदी बहिनी छैन?
अनि अघि किन बाबा छैन भनेको त? अहिले सोधेँ होइन मैले, ड्याडीको नाम के हो भन्दा, ड्याडी बाबाको नाम के हो भन।
टेकनाथ।
कति नम्बर वडा रे?
33 बागमारै हो कि।
त्यति।
हिजो हामी गएको ठाउँ कति नम्बर वडा थियो अघि हामी गएको ठाउँ?
होइन होइन, भेट्छ यसलाई अलिअलि त थाहा रहेछ कि
अँ, तर पुरै चाहिँ
स्कुलको नाम के रे? बाउमारा।
स्कुलमा छोडिदिनु भेट्टाउँछ त्यो। अहिले पुलिस नआए पनि।
होइन होइन, स्कुलमा यहाँ एकजना दाइको फोन नम्बर छ कि हिजो अघि आज हामी गएको ठाउँको फोन नम्बर छ कि कति नम्बर वडा थियो उसले बाउमारा। अघि हिजो हामी बिहान हामी कहाँ केही नहुन्न बाबु,
कस्तो डर लाग्छ पुलिसमा।
डराउनु पर्दैन, साथीहरू हो पुलिस हाम्रो।
नडरा है।
बागमारा स्कुल हो, बागमारा स्कुल भ्याए खोलिदिने अर्को।
बिचरा पुलिस देखेर अलि
हो।
बुवा नखा, बुवा धेरै खाने होइन, पानी खाऊ,
ल पानी खाऊ, पानी।
पुलिस देखेर अलि डराए जस्तो कि बिचरा यार, झन् आत्तियो होला।
नडरा है, डराउने होइन।
बागमारा।
डराउनु पर्दैन।
अहिले हेर्दा बाबु पुलिसले नलग्यो भने दाइले लैदिन्छ घर। घर जाने कि नजाने?
जाने।
जाने घर। बाबा मम्मीको याद आएको को दाइसँग?
दाइसँग जाने। उहाँ दाइसँग। पुलिससँग नजाने।
ए दाइसँग घर जाने? ल पख है, तिम्रो बाबा आमा आउँछ नि जाने है सँग।
न त 33 नम्बर बागमारा त त्यो जेम्स पनि त्यतै होइन बस्ने, बागमारा फोन गर्नु नत्र हामी छोडिदिउँ होइन त नि।
सोध्नु त्यसलाई, त्यसको वार्ड नम्बर कति भनेर त्यसले दिन्छ, त्यसले पुलिसतिर डराए जस्तो छ कि ऊ।
होइन यस्तो भएर कि यता माथिबाट सिँढीमा चोकको बिचकोमा फोन गरिदियो अरे, त्यहाँबाट हिँड्नु सक्यो।
ए
होइन ठिक छ, उसलाई पुलिससँग जानु मन लाग्यो यिनीहरू पुऱ्याइदिन्छ त बिचरा। अहिले पख नि त,
लोकेसन भनिदिनु पर्यो।
लोकेसन थाहा हुनु पऱ्यो। डराउने होइन है।
नडराउ, यत्रो दाइ छ आमा छ कि त स्ट्रङ
गुड बोय हुनुपर्छ। हामी छ त।
ल यसो हामी चाहिँ अब एकचोटि उसमा गएर के भन्छ
हुनुपर्छ नि छोरा। बुढा
हेलो,
अरे, पुलिस आएपछि भेटौँला।
त्यो हिजो अघि बिहान हामी बाउमारा गएको त्यो कार
बागमारा कति हो रे वडा
यसो
ल्याउँदा
नम्बर?
आमासँग नि कुरा गराइदिएको, आमाले पनि सम्झायो होइन, अबदेखि राम्रो हुने है,
ल
ल ल ओके।
मिल्ने आमासँग। ओके भरत भाइ, बागमारा घर ट्याक्क लाएर ए कुनै दिन हामी आम्ला त्यो त आयो भने त सम्झिन्छ नि होइन।
33 हो रे, 33 हो बागमारा, 33 हो रे,
बागमारा होइन, लेक साइड हो।
स्कुल कहाँ हो घर थाहा छैन।
33 हो रे बागमारा, 33 हो
स्कुल पढ्ने चाहिँ बागमारा हो।
अँ।
भन्छ बागमारै हो।
बागमारा हो।
होइन कि लेक साइडै हो।
हो र के हो र?
अँ।
कि उता होस्टेल बसेको होला कि?
साथीहरू कोही छैन? साथीहरू
दाइ छ।
दाइको नाम के हो?
लक्ष्मण।
लक्ष्मण बराल।
अँ।
कति रे बाबु वडा नम्बर?
33 बागमारै हो रे के सोधेँ मैले।
यसले फेरि घर त लेक साइड हो भन्छ त फेरि यार।
कि होस्टेल बसेको हो र?
लेक साइडमा चाहिँ को को हुनुहुन्छ?
होस्टेल बसेको हो?
लेक साइडमा मम्मी बुवा आमा हुनुहुन्छ, बुढी आमा।
घर चिन्छ ठ्याक्क यो भनेर।
अँ, म चिनाउँछु।
कहाँनिर हो भन ठ्याक्क।
ठ्याक्कै जरेबारबाट भित्र पस्ने।
अनि?
अनि सिधै जरेबरको बुलौडी आउँछ, ठ्याक्कै जरेबरबाट भित्र छिर्ने, अनि त्यहाँ मेरो घर आउँछ।
ल केटा, एकछिनमा भेटौँला यसको घर पत्ता लाएर।
केही हुन्न, दाइ छ, आमा छ यहाँ है, नडराउ है, डराउने होइन नि त। ऊ सर आउनुभयो, नमस्ते सर भन्नुहोस् ल।
अब घर जाने।
नमस्ते सर।
हेर न।
शोभा बराल भन्नुको, शोभा बराल। बराल भन्ने को उसको नाम चाहिँ भरत बराल भन्ने छ उसले।
ल साथीहरू, हाम्रो पुलिस दाईहरू आइसक्नुभयो। अब होप हाम्रो भाइ रेस्क्यु होस् है छिटै, एकदम त्यही प्रे गरौँ है। बिचरा हाम्रो भाइ अलिक छिटो जति राम्रो जति हुन्छ छिटो रेस्क्यु भएको राम्रो है। बिचरा घरमा पनि चिन्ता लिँदै होला।
हराएको हो?
ल।
हराएको होइन, घरबाट रिसाएर हिँडेको।
मम्मीले कराउँछ
तपाईँले त्यहाँ के अरे बोलाएर राख्नुभएको?
होइन, आफै आएर बसेको।
त्यहाँ बसिरहेको थिएँ, उताबाट हिँड्दै आयो, ट्याक्कै यहाँ कुर्सी यहीँ थियो अरे, यो कुर्सी यहीँ थियो, ट्याक्क बस्यो, त्यो हातमा त्यो साइकलको सामान राखेको।
यो बाबु। अनि यिनीहरूले खान्थे रहेछ, फुटी चाउचाउ खान्थे रहेछ।
यसो कपडा सपडा नि हेरिरहेको थियो माथितिर, अनि भाइ कहाँ घर भनेर मैले सोद्धाखेरि अनि त्यहाँबाट हराएको हिँड्दै आएको।
यो ठाउँ बिर्सेको हो कि उसले चाहिँ। दुई कलासम्म पर्छ भन्छ बिचरा।
5 वर्ष।
तपाईँले
अँ, यो बाबुले हो। अँ, यो छोराहरूले हो।
उताबाट माथिबाट चाहिँ खोजीमै छ भन्ने खबर आएको।
डराउने होइन है।
अब त्यो हाम्रो भाइको छिटो रेस्क्यु होस् गाइजहरू है, किनभने
दाइले मम्मीले गाली गरेर चुप्प लाएर बस्ने, बोल्ने होइन नि।
बाबाको नाम के हो भाइ?
टेकनाथ बराल।
We are playing the good है, सकेसम्म छिटो रेस्क्यु होस् हाम्रो भाइको।
मम्मीको नि भन।
मम्मीको नाम के हो?
ल केटा हो, थाहा पाए अनुसार उसको भाइको फ्यामिलीले पनि खबर गरिसक्यो अरे, अब आउँदैछ भनिरह यहाँ है।
अब गयो नि, अब गएर नकराइकन चुप्प लाएर सोध्ने है।
ल।
ल केटा, हाम्रो भाइको चाहिँ फ्यामिलीसँग कन्ट्याक्ट भयो, दाइ आउँछ रे अहिले लिन। ओके?
ओके।
ह्याप्पी?
ह्याप्पी।
अब गएर माछा हान्ने।
माछा हाने।
माछा होइन, पाल्ने रे के बिचरा, माछा पाल्ने भनेको खाने होइन।
माछा पाल्न नदिएर घरबाट भागेको अरे हाम्रो दाइ, निस्केको होइन?
ओ, रिसाएर।
रिसाएर, अरिसन भएन।
आमाले चिया खाँदै थियो, फालिदिएको रिसाएर।
किन?
बाथरुममा।
कसले, तिमीले?
ए भाइ हो, आमा बाउ नि जब त्यो छोडेपछि पछि थाहा हुन्छ।
भगवान्
अहिले चाहिँ केही भनौँ भनेदेखि उफ्रेर हिँड्छ नि, पछि थाहा हुन्छ आमा के हो, बाउ के हो।
चिन्दैन। गुड बाई हुने बाबु।
जोसँग छैन त्यसलाई सोधा त्यसको व्यथा।
हो, व्यथा।
अहिले नेप्रे चेप्रे हिँड्छ।
ननेप्रे बाबु।
हाम्रो त सिधा भाषा त्यति अब।
हजुर हजुर।
बाबा आमाले भनेको मान्नुपर्छ कि गुड बाई हो।
बाउ आमाले केही नराम्रो भन्छ, केही भनोस्।
गाली गरे पनि केही हुँदैन, एकछिन गाली गर्छ सन्चो।
अब आउँछ 5 मिनटमा, आउँदैछ ऊ दौडिँदै।
दाइ आउँदैछ।
ल केटा, त्यही अब एकछिन भेटौँ होइन भरत हिरो।
गुड बोय हुनुपर्छ है। ल केटा हो, फाइनली।
ल, आऊ त भित्र। भित्र आऊ त बा।
दादा।
यहाँ आऊ। आऊ त भाइ, आऊ भित्र। दाइ हो, कुन हो दाइ? यता आऊ, आऊ दाइ हो। ल आऊ, आऊ भित्र आऊ। ल हेर न।
यहाँ थियो होइन, कताबाट हिँड्दै यहाँ बसिरहेको थियो। भाइ।
आऊ भित्र आऊ, भित्र आऊ, केही हुँदैन।
तपाईँहरू बस्ने कहाँ हो? लेक साइड हो? उसको को पर्नुहुन्छ तपाईँ? म दाइ हो, साक्य दाइ हो।
गुड बाई। यस्तो मान्छे नै हुन्छ हेर त, यस्तो दुवा दिने दाइहरूलाई। फेरि भन्छ।
त्यो 14-15 होला होइन? यो भाइ 14-15 वर्षको होला होइन?
5 वर्ष भयो।
15 वर्ष रे तिमी अबदेखि थाहा पाऊ। तपाईँको लेक साइड होइन? उसले कहिले जरेबर भने, कहिले बागमारा भन्छ।
बागमारा भने क्या? हुन्छ, ठिकै छ।
त्यही त दाइको जिम्मा लाएर पठाइदिएको भन्ने त हो नि। भयो त। अनि चाहिँ उहाँको मोबाइल नम्बर र ठेगाना टिप्यो, अरू के टिप्नु पऱ्यो? दिदीको भने चाहिँ पसलको मान्छे, दिदीको पनि वर्ष खुलाएर
यता आउनु। लु उभिनु त।
ल दिदी बस्नु।
आउनु, आउनु।
उनीहरूलाई उभिनु। आऊ आऊ।
तपाईँको जिम्मा लाएर
आउनु मेरो छोरा, आउनु। ल ए दाइ हो नि, दाइको भाइ।
यो
ए दुई भाइ यहाँ सँगै, म चाहिँ छु।
भयो।
ल घर जाने, गुड बाई हुने।
अब गुड बाई हुने है।
ल राम्रोसँग जाऊ है। तिमीलाई हामीले थुन्दैनौँ के, हामीले त तिम्रो दाइलाई चाहिँ जिम्मा दिनलाई बोलाएको।
बिचरा डराएर पुलिससँग बुझाइदियो भने दाइसँग जाने रे घर, पुलिससँग नजाने रे घर।
यो त तिम्रो मम्मी सरको मान्छे हुनुहुन्छ
यता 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 बाबु, thank you दाइ भन।
Bye bye.
Good.
यता हेर, यता गुड बाई बाई गर दाइ।
Bye bye.
लुगा किन्न यहीँ आउँछु है।
ल बाई बाबु।
बाबु यता रे।
ल बाई।
गुड रे दाइसँग।
लुगा किन्न यहीँ आऊ है भोलि दाइलाई लिएर।
हुन्छ बाबु।
ल बाई बाई।
लगडा त्यही यार, भाइ हरा रहेछ होइन बिचरा, अलिकति उस मेन्टल पनि अलिकति ठिक नरहेछ। तिमीहरूले पनि भिडियो हेरेर थाहा पाइसक्यो होइन। मैले फुल भिडियो त हाल्दिनँ होला, त्यो बिच बिचको हल्का फुल्का सिनहरू मात्र हाल्यो होला होइन। धेरै कुराहरू भएको थियो होइन। पत्रले चाहिँ पुलिसलाई फोन गरिदियो क्या अरे, जे होस् यसले पनि राम्रोसँग कुरा गरिदियो। अरू बेला लौडा लसुन भने पनि होइन त नि, चाहिँदाखेरि चाहिँ होइन त नि भाइ। के भाइ अब अलिकति अलिकति त्यस्तै रहेछ, अब जति बुझायो नि नबुझ्ने त्यस्तै त हो त अलिकति मेन्टल।
बाबु ए पख, भाइहरूले के भनेको दाइहरूले।
Thank you भाइ।
हजुरलाई चिनिसकेको थिएँ कि अघि। धेरै खुसी लाग्यो दाइ, धेरै खुसी लाग्यो हजुरसँग भेटेर।
Thank you भाइ यार, राम्रो राख बिचरा, अलिकति उस रहेछ है।
फोटो हाल्नु, फोटो अब दाइको भित्र हाल त।
ल अलिक ठिक नरहेछ कि भाइ बिचरा है।
ल धन्यवाद, thank you.
उन्नत प्रगति गर्दै गर्नु राम्रोसँग होइन। अब हामी यस्तै
के गर्नु, सबै त्यस्तै हो नि सर। बिचरा त्यसलाई।
ल हाम्रो सरहरूले पनि धेरै राम्रो काम गरिदिनु भयो, धन्यवाद।
जाऊ जाऊ, अब राखेर
टाइममै रेस्पोन्स थियो।
बिचरा।
है ल ल बाई बाई।
तिरपाल बस अब।
के गर्ने त?
लगडा त्यही अन्तिममा चाहिँ यार बिचरा भाइ पहिला त्यस्तो थिएन अरे बिचरा, बच्चा अलिकति ठुलोसम्म चाहिँ ठिकै थियो अरे, कहाँबाट खसेछ त्यो चाहिँ अलिकति ब्रेन इन्जुरी भएर चाहिँ अलिकति कस्तो कस्तो भएर रहेछ। तिमीहरूलाई पनि अब अघि नै भिडियो हेरेर थाहा पायो होला होइन, त्यो बोल्ने अनि आँखा यताउता घुमाउने तरिकाले। त्यही हो, तिमीहरूको पनि कहिले कहिले आउला कि मान्छेहरू होइन, स्पेसल्ली बच्चाहरू, ठुल्ठुलोहरूलाई त थाहा हुन्छ होइन, बच्चाहरूलाई चाहिँ थाहा हुँदैन नि त लोकेसन। अनि प्लस यस्तो अब मेन्टल हेल्थ इस्यु भएकोहरूलाई पनि थाहा हुँदैन नि त, कहिले के भनेछ कहिले के भनेछ, टेन्सन भइहाल्छ। त्यही हो, धन्न अब पुलिसलाई लास्टमा अब उनीहरूले नम्बर सम्बर भनेछ भने चाहिँ ट्राई टु हेल्प है, त्यो मजाक नगरिदिनु मेनली त होइन, किनकि यस्तो मान्छेहरूलाई चाहिँ अलिकति होइन त नि खिल्ली उडाउने उस गर्छ नि त मान्छेहरू, त्यस्तो चाहिँ नगर्नु। त्यही हो, सके हेल्प गर्नु, अब नसके अब के गर्नु नि, सकेसम्म हेल्प गर्नु होइन त। कहाँ यो त हराउँथ्यो त नत्र त यार है।
त्यही भनेको बिचार रातभरि यार।
तर थाहा त रहेछ कि लेक साइड त भनिरहेको थियो भन्न त है।
यस्तो भयो कि लेक साइड भन्यो उसलाई, त्यो भन्दा पनि अस्ति भर्खर होस्टेल बसेको स्कुल थाहा रहेछ, त्यही भएर सुरुबाटै भन्यो नि त जङ्गल जङ्गल जानुपर्छ भनेर। अनि त्यो माथि त चढ्न पऱ्यो जङ्गल जङ्गल, अनि फेरि भन्न नि फेरि पुल पुल आयो भनेपछि त त्यतै हो कि
अनि हामी त अहिले उतै देखा होला
उतै देखा होला भनेपछि अहिले लेक साइडबाट यता हुँदै अब राष्ट्र ब्याङ्क चोक हुँदै पृथ्वी चोक हुँदै अब पुल सुल छ नि त। रङ्गशालाको पुल हुँदै यता यता कटेर आयो हामी, त्यो भयो नि त, अनि त्यही भएर उताबाट आयो होला भन्ने भयो।
अनि धन्न अब घरकोले पनि इन्फर्म गरिसक्यो रहेछ। अनि पछि हामीले ठ्याक्क गर्दाखेरि चाहिँ उताबाट नि इन्फर्म आएर ठ्याक्क जुध्यो भन्नाले जुध्यो। अनि छिटो सम्पर्कमा आयो नि, भर्खरै गयो भाइहरू घर लाँदैछ के अरे ट्रायल लोड। जस मामाहरू पनि राम्रै थियो दुईजनै है, जस राम्रो थियो।
15 मिनटभित्र त झ्यापचुप भयो है।
बाइकको कुरामा चाहिँ अलिक लौडो नै छ क्या अरे, यस्तो यस्तो कामहरू चाहिँ राम्रो राम्रो गरिरहेको हुन्छ होइन, यस्तै गर्नु पऱ्यो होइन त, अरू त के भन्नु त। अनि त्यही हो के ल हरा मान्छे सन्चै हरायो भने चाहिँ यसो नम्बर सम्बर यताउता टिप्दो रहेछ, त्यो पनि थाहा पाइयो। कहिले पनि यस्तो उसमा सिचुएसनमा परेको थिएन, जहिले नै त्यो उटपटाङमै पर्ने होइन भाइ। यो त अलि राम्रो काम जस्तो भयो नि त, राम्रो काममा कहिले परेको थिएन।
एउटा पाप पखालियो।
के पाप पखाल्ने यस्तो?
यस्तो हो नि, तिमीहरूले केही कुरा सिक्यो नि, केही कुरा सिक्यो नि, यस्तो भयो भने यस्तो गर्नुपर्छ भन्ने कुरा थाहा पाइने होइन। हो कि होइन?
यसलाई त के पाप भन्यो, धर्म भन्यो त।
धर्म गरेको नि त्यो त।
त्यही त हामीले गरेको पाप एउटा राम्रो काम गरेर पखालियो भनेको के।
ए, त्यस्तो हो तँलाई।
हामीले पापी, हामी त पापै गरेन मैले त भाइ, किन पखाल्ने हो र? पापै गरेको।
यसले भनेपछि हामी बाइक चलाउनलाई पापी सोध्दो रहेछ यार।
ए बाइक चलाउनु मात्र पापी भने अरू केही काममा पाप गरियो होला।